ब्रेकआउट पछि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड, मिडल ब्यान्डको ब्रेकआउट पछि अप्पर ब्यान्ड पहिलो पटक हाराहारी आएर अनि तल रिटेस्ट आएको छ। बाइङ अपर्च्युनिटी हो भनेर बुझेकै हो। चैतमा जहिले पनि लो लाग्छ, त्यो पनि हामीले बुझेकै हो। विविध कारणले गर्दा बढ्नुपर्ने स्थिति छ। अब हामी त लोडेड छौँ, हेर्नुहोस्, त्यसमा कुनै दुई मत छैन आफ्नो क्यापासिटी अनुसारको। त्यसले गर्दाखेरि म त विचलित छैन है। यो पछिल्लो तपाईँले देख्नुभयो नि त, अब मेरा कम्पनी त्यस्ता भएर पनि हुनसक्छ। अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा लगानी छ, त्यसको रिपोर्ट राम्रै छ, हेर्नुहोस्। प्राइम कमर्सियलको राम्रै छ, ग्लोबल आइएमको अर्निङ राम्रो छ, त्यो उसको प्रोभिजनिङको कारणले गर्दा उसको डिपिएसमा अलिकति घटोत्तरी भएको छ, कमाइ राम्रो गरेको छ। त्यति नै पैसा लगाएर अरू कम्पनी अरू ब्याङ्कहरूले कमाउने भन्दा ग्लोबल आइएमले को कमाइ चाहिँ बढी देखिएको छ मेरो अध्ययनले। अब सानिमाको के कुरा गरौँ, 8 रुपियाँ डिपिएस त अहिले सब 7 रुपियाँ 4 पैसा 8 रुपियाँ डिपिएस अहिले निकालेको छ होइन, त्यो छँदैछ। अब राष्ट्र ब्याङ्कले पनि ठुल्ठुलो हेरेर के भन्छ, आज त्यो एकजना ढुङ्गाना सरको त्यो मेरो लगानीमा एउटा अन्तर्वार्ता छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ उहाँले पनि धेरै कुरा भन्नुभएको छ। यो रमेश ढुङ्गाना उहाँको कुराहरू, उहाँ पनि सेयर बजारकै विज्ञ हुनुहुँदो रहेछ, अघि साथीहरूले म्यासेज पठाउनु भएको थियो। त्यसले गर्दाखेरि अब समग्रमा हेर्दाखेरि यो चैत वैशाख फागुन चैत भनेको जहिले पनि हरेक वर्षको इन्डेक्स चाहिँ तल आएर अपट्रेन्ड लिने इन्डेक्स हो कार्तिक मङ्सिरमा र असोज कार्तिकमा र यो फागुन चैत भनेको जहिले त्यस्तै देखिन्छ। यो अघिल्लो यो हाम्रो तिलहरी प्याटर्न भने पनि त्यो देखिन्छ होइन। यसले गर्दाखेरि अब बजार बढ्ने बेलामा चाहिँ किन तपाईँको हकानी र भागाभाग गर्नुपर्ने स्थिति छ र त्यस्तो छैन। अब हेरौँ बजारले के दिन्छ। यदि बजार घटेर फेरि तल गयो भने फेरि अन्य सोर्स खोजेर लगानी गर्ने कुरा गर्ने हो। म त क्लियर कट तपाईँहरूलाई भनेको छु सामूहिक सञ्जालमा पनि यो वर्ष अब यो पटकको स्विङ फन्डामेन्टल स्विङ आउँछ। झन्डीमारहरू यहीँ झन्डी र बुर्जा सबै यहीँ देखिन्छन्। यो 22-25 सयको आसपासमा जति उफ्रिने यहीँ उफ्रिन्छन् र रिटेलरलाई टोपी लगाएर प्लेयरले फन्डामेन्टल स्टकहरू अगाडि तान्छ भन्ने बुझेर बसेको छु। अब हुन्छ हुँदैन त्यो बजारको भोलिको स्थिति हो, देखिएला। अब तपाईँ हामी यहीँ छौँ, कहीँ टाढा छैनौँ। फन्डामेन्टल बुल आउँछ भनेर बसेको छु म चाहिँ है। बाँकी तपाईँहरू त तपाईँहरूको कुरा हो, के भन्नु?
यहाँ चाहिँ के अरे अहिले यहाँ घुमाइ फिराइ चाहिँ राजुजीले चाहिँ चारवटा स्टकको नाम लिएर भनेर चाहिँ यहाँ पुलिसमा जाने भएको छैन है केटाहरू।
होइन भने कम्पनीको रिपोर्टको कुरा गरेको, मैले किन्नुहोस् भनेको छैन नि, मैले किन्नु त कसैलाई भन्दिनँ, कुनै पनि स्टक भन्दिनँ। एकचोटि जिन्दगीमा किन्नुहोस् भनेको थिएँ, त्यसले मलाई 6 महिना 7 महिनासम्म पोलेको थियो र मैले बाध्य भएर भनेको थिएँ, साथी हो मैले हिजोको कुनै दिन यस्तो भनेको थिएँ, आज यो म अन्तिम पटक भन्दैछु, कृपया तपाईँहरूलाई मस्त नाफा छ हेर्नुहोला र आइन्दा यो कुरा मलाई जिन्दगीमा नगर्नुहोला भनेर भनेको थिएँ। अब 800 1000 जना मान्छेहरू थिए त्यो दिन होइन। म त्यसपछि मैले किन्नुहोस् त कुनै पनि भन्दिनँ। मसँग भएका कम्पनीहरू त म राम्रो भए राम्रो भन्छु, नराम्रो भए नराम्रो भन्छु। एक दुईवटा कम्पनीको पर्फर्मेन्स आज पनि रिपोर्ट हेरेँ, कुनैको झुरै छ, कुनैको वाउ छ होइन, अहिले पनि हेऱ्यो भने त्यसले गर्दाखेरि अब रिपोर्ट हेरेर कस्तो पर्फर्मेन्स गर्यो भन्ने कुराहरू त छलफल गर्न क्लियर कट पाइन्छ, किनभने रिपोर्ट अलरेडी पब्लिस हुन्छ, मैले बनाउने होइन होइन, ब्याङ्कले पब्लिस गर्ने रिपोर्ट हो। त्यसले गर्दा त्यो रिपोर्टलाई आधार बनाएर आफ्नो लगानी कति सुरक्षित छ छैन, राम्रो हुन खोज्दैछ र रिपोर्ट अहिले नराम्रो आएको हो कि अथवा साँच्ची नै त्यो रिपोर्ट नराम्रो आएर अन्तिममा फिनिसै हुन लागेको हो भन्ने कुरा त आफूले अध्ययन पनि गर्नु पर्यो। त्यो कुराहरू त्यता पनि जोड दिनुपर्छ कि कसले के भनौँ भन्नेतिर मात्रै लाग्नु त भएन।
हेलो हेलो राजु सर नमस्कार, गौतम सर सबैजनालाई नमस्कार।
मेरो त अन्त सर यो के अरे फन्डामेन्टल राखेको, फन्डामेन्टलहरू स्टक राखेको त के हो नि, कोल्याप्सै भइरहेछ त हौ।
हजुर हो, एकदम राम्रो, हजुर
हेलो हेलो हेलो।
पोर्टफोलियो नै लगभग नभएको पनि 18-19% डाउन भइरहेछ।
गर्नुभयो, कोल्याप्स नै भइरहेको छ, किनभने राख्ने बेलामा राखिएन त्यसलाई राख्ने बेलामा राखेर हामीले
हजुर।
सरहरू कसैलाई सर्किट लाग्ने कम्पनी चाहिएको छ भने मलाई भन्नु है, म भनिदिन्छु।
3200मा राख्यौँ।
सर्किट लाग्ने कम्पनी चाहिएको छ
मलाई त चाहिएको छैन, मलाई चाहिएको छैन माउन्टेनजी, मलाई त्यस्तो चाहिँदैन।
होइन, अलि अरू कसैलाई चाहिएको छ भने सर्किट।
सरलाई पनि उहाँ एमबिसीले चाहिँ एमबिसीबाट चिठी आउँछ अहिले पछि अहिले।
यो पालि खरायोले होइन कछुवाले नै जित्छ, त्यो कथा सही प्रमाणित हुन्छ। त्यही भएर खरायोतिर हुनुहुन्छ भने विचार गर्नुहोस् भन्ने हो होइन। अब एकजना साथीले चाहिँ कहिल्यै त्यो कथा प्रमाणित हुन्छ, खरायो भने खरायो, हामीले अहिले कमाइसक्यौँ भनेर पनि धेरैजना साथीहरूले भन्नुहुन्छ। कमाइ नकमाउने होइन।
यो साथी सर यो रुरु किन छादिरहेछ, के भयो यसको, के त्यो कारण छ?
के भन्नु हो,
सर्ट सर्किट मारिरहेछ त रुरु हाइड्रो।
लकिङ पिरियड खुलेछ नि सर।
लकिङ खुल्यो रे भन्ने खबर आएको थियो त्यसको लकिङ खुलेको खबर थियो।
आम्मामा कस्तो छादेको यार, छाद्न पनि बिजोगै बनाएछ नि।
त्यसलाई यो भात खाने बेलामा त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो गरेको नभन्नुहोस्, नेगेटिभ सर्किट लागेको भन्दा पनि हामी बुझ्छौँ होइन। त्यसरी डाइरेक्ट भात खाना खाने बेलामा त्यस्तो कुरो भनिदिँदाखेरि कोही यहाँ भएका दुई 300-400 जना साथीहरू भान्सामा हुनुहुन्छ होला।
ए सुन्नु न सर, यो इन्सुरेन्स र लाइफ इन्सुरेन्सको बारेमा के मलाई त्यस्तो आइडिया होइन कि यो के मर्ज भएको हो, यो पछाडिको डाटै देखिँदैन त, भर्खर भर्खर आइपिओ खोलेको जस्तो देखिन्छ त एक दुईवटादेखि बाहेकको।
यस्ता कुराको लागि तपाईँले यो एकजना हो नि हो भन्ने सर हुनुहुन्छ, इन्सुरेन्स उहाँले बताइदिनुहुन्छ।
कुन हेर्नुभयो, कुनको डाटा हेर्नुभयो होला? मर्ज भएर आएको कम्पनी हेर्नुभयो होला तपाईँले, मर्ज भएर आएको कम्पनी त पुरानोको डाटा छ नि, किन नहुनु?
हजुर,
एनआइसिएलको हेर्नु न।
पुरानोको छ, एक दुईवटाको छ क्या, त्यही मर्जै भएको जस्तो लाग्यो मलाई।
हेलो हेलो हेलो, गुड मर्निङ। यहाँ कसले मलाई खोजेको
हजुर।
मर्ज भएर आइसकेपछि नामै नयाँ भएर आउँछ नि, डाटा नयाँ आइहाल्छ नि।
छ रे, यो कसले मलाई कसले खोजेको रे भनेर मलाई म्यासेन्जरमा बहुत म्यासेजहरू आएको के हो भन्नुहोस् ल। म आएँ।
ल लक्ष्मी दाई, म भनिदिन्छु, ल सुन्नुहोस् हजुरलाई। यहाँ रमिताजीले के भन्नुभयो भने, लक्ष्मी दाई यहाँ के खबर आयो भने रमिताजीले नि भन्नुभयो, अरू साथीले नि भन्नुभयो, लक्ष्मी दाई चाहिँ खाटामुनि हुनुहुन्छ, तन्ना ओढेर बस्नु भएको छ डरले भनेर यो हिजो बुल घोषणा गरेको भएर यो इन्साइडर ट्रेडिङतिर पर्नुभयो र डरले खाटामुनि त्यो पनि तन्ना ओढेर बस्नुभयो भन्ने कुरा हाम्रो रमिताजीले गर्नुभयो।
भाइ कहिले घोषणा गरे बुल? होइन, बुल घोषणा गरेको कहिले हो?
कतिको सत्य हो?
बुल घोषणा गरे कहिले हो भन्नुहोस् पहिला।
होइन, म जस्ट जानकारी मात्रै दिएको, मलाई फेरि प्रश्न सोध्नुहोस् न। रमिताजीले भन्नुभयो है, तपाईँकै सम्धिले भन्नुभयो।
बजार यहाँ सुन्नुहोस्, बजारले माघमा ब्रेकआउट गरेको हो, हरेकतिरबाट हरेकबाट ब्रेकआउट भएको। त्यति बेला बजार बुल जान्छ भन्दै गर्दाखेरि सबै फेकेहरूले कान खोलेर सुनुन्। त्यतिखेर के भनेको थियो भन्दाखेरि 2 देखि 3वटा मन्थली क्यान्डल रेड आउने प्रबल सम्भावना छ पनि भनेको हो कि होइन? कति भयो
हो त हो, घचाघुचुक हुन्छ नथ दाइले। हो हो,
भर्खर यो तेस्रो महिना हुँदैछ माघबाट, फागुन चैत वैशाख फेकेज। त्यो सबै कुरो बुझ्नुपर्छ कि आदि कुरो भनेर खाटामुनि लुकाउने हो मलाई?
तन्ना पनि उडेको दाइ, तन्ना खाटमुनि पसेर तन्ना नै उडेको भन्ने कुरा आएको थियो।
यस्ता तालले आदि कुरो बोकेको छ, हिँडेको छ, सबलाई किन मान्छेलाई बेपत्ता बनाए? ठुल्ठुला विज्ञ किन बेपत्ता बनायो भने
ल लक्ष्मी दाई त्यति मात्रै होइन,
त्यो पनि तन्ना, त्यो पनि रातो ओढेर सुत्नु भएको छ अरे भन्ने सुन्यो।
लक्ष्मी दाई त्यति मात्रै होइन, अब यो नखु खोला के नखु चाहिँ माधव सरको जिम्मामा परेछ, अब कमल सरको जिम्मा चाहिँ जावलाखेल परेछ, अब म कता जाऊँ भएर म रुमल लिन्छु, तपाईँ चाहिँ कताको जिम्मा लिने हो? अब यो इन्साइडर ट्रेडिङको मुद्दा सुद्धा आए त जेल जानुपर्ने होला, तपाईँको जिम्मामा कतापट्टि राखिदिनु भन्ने कुरो यहाँ आइरहेको थियो।
ल ठिकै होस्, बजार बुल जान्छ भन्नेमा म चाहिँ अब छु होइन। अब ल त्यही हो, एभ्रिथिङ is planned, इत्तफाक से सबै कुरो योजना अनुसारै भइरहेछ अहिलेसम्म है। यो वैशाख महिनासम्म 3 महिना चाहिँ मिनिमम 3 महिना हामी करेक्सन एक्सपेक्टेड छ भनेको पनि हो, फेकेज होइन भन्ने मान्छे आऊ, सिङ्गल सिङ्गल को भिड्ने हो भने आऊ।
होइन दाइ, तपाईँले त्यस्तो भनेको छैन दाइ, तपाईँले झाकल झुकल चाहिँ भने हो, अन्त चाहिँ अरू त भनेको छैन है।
मैले किन भनेको छैन, 2012मा 35% नेप्से बढेर ब्रेकआउट भएको छ, त्यसपछि 2 महिना रेड क्यान्डल मैले इक्जाम्पल पनि दिएर भनेको छ। फर इक्जाम्पल 2012मा मिनिमम दुईवटा रेड क्यान्डल छ। गएको बुल 77-78मा नेप्से 1100बाट ब्रेकआउट हुँदा पनि रेड क्यान्डलहरू आएछ, महिना 2-4 महिनै आएको छ अगाडिकोमा त होइन। सबभन्दा थोरैमा पनि 2 महिना रेड क्यान्डल छ, त्यसो भए 2-3 महिना चाहिँ हामी कम्तीमा पनि करेक्सन एक्सपेक्टेड छ भन्ने कुरा भनेको चाहिँ तपाईँहरू त्यो कुरो नबुझ्ने, बिस हान्ने।
लक्ष्मी दाइ, वास्तवमा अहिलेको इन्डेक्स छ नि तपाईँको सर्वोत्तम र एचआरएल लिस्टिङ भइसकेको इन्डेक्स हो क्या यो। यो वास्तवमा मार्केट 1900 भन्दा तल छ यो वास्तवमा।
ल ल ठिक छ, म अब यति भने आजबाट स्कुल खुलो, आजबाट स्कुल खुलो, हामी 9 बजे खाना खाइयो। अब छोराछोरीलाई स्कुल पुर्याउने आफ्नो कर्तव्य पनि ड्युटी पनि गर्नु पर्यो। दिन्छु थप्पड अहिले तँलाई।
दाजु ल नआत्तिनुहोस्, हजुरलाई सिन्धुलीकै जिम्मा लगाइयो। अब यता जावलाखेल र नखु प्याक भयो, दिल्ली बजारतिर हाम्रो उता सन्दीपजी हुनुहुन्छ होइन,
परेन, म आफूले आफूलाई भन्नुपर्दा मेरो एकुरेसी 90% हाराहारी भयो। ल 100मा
भयो भनेपछि अब बढ्ने चाहिँ कहिलेबाट त हरियो क्यान्डल आउने मन्थली क्यान्डल कहिलेबाट दाइ? ल त्यो पनि भनिदिनु पर्यो।
अब कम्तीमा दुईटासम्म रेड क्यान्डल मिनिमम पनि त्यति चाहिँ एक्सपेक्टेड हो होइन। 2012को ब्रेकआउट हेर्दाखेरि होइन, 2012को ब्रेकआउट हेर्दाखेरि कम्तीमा दुईटा रेड क्यान्डल छ, तपाईँहरू आफै हेर्नुहोस् मन्थलीमा होइन। मैले त्यो कुरो पनि माघमा जानकारी दिएकै हो, माघमा पुस माघमा ब्रेकआउट हुँदाखेरि त्यो कुरो मैले जानकारी दिएको, विगतमा दुईटा तिनवटा रेड क्यान्डल आएको छ। त्यति चाहिँ हामीले उफ्री उफ्री माथि माथि नकिन्नु होला, करेक्सन आउँछ।
रिटेस्ट भन्ने कुरो हुन्छ टेक्निकल भाषामा पनि। तल तल करेक्सन आएको बेलामा किन्नु होला, 2 महिना 3 महिना बजार चल्दैन, माथि जाँदैन भन्ने कुरो पनि भनेकै हो। त्यो कुरो तपाईँहरू कसरी बिर्सिएर मलाई डिस हान्न सक्नुहुन्छ यो बजारमा? सबलाई तपाईँहरू हामी जतिको मान्छेलाई चाहिँ गाली गर्ने लखेट्ने, त्यो कहाँको धोती रिफ्युजीलाई ल्याएर हामीलाई गाली गर्न लाउने, त्यही होइन तपाईँहरूको नियत? चोरका खन्ती हो।
छोडेन छोडेन है लक्ष्मी दाई, छोडेन।
ल आऊ, को को आउँछ?
झटारो हानौँ है लक्ष्मी दाइ, झटारो हानौँ।
त्यो चोरका खन्ती रिफ्युजीलाई ल्याएर हामीलाई गाली गर्न लाउने?
हाम्रा नेपाली दाजुभाइलाई राक्षस भन्ने।
तिमीहरूका बुद्धि यही हो। तिमीहरू भात खान्छौ कि घाँस खान्छौ? यहीँबाट सुन, म आजै भनिदिन्छु, भात खाने हो, अन्न नखाने हो तिमीहरू।
त्यो बन्टु पनि पढेलेखा मान्छे हो है दाइ, पढेलेखा मान्छे हो।
तिमीहरू अन्न नखाने हो, अन्न नखानेहरू चोरका खन्ती हो।
मान्छेलाई मान्छे उचाली उचाली गाली गर्न लागेको छ होइन।
दाजु शान्त शान्त, यहाँ अब यो रुममा आउन पाउँदैन, त्यसलाई ब्लक गरिसकेको छ दाइ। मैले 3 चोटिसम्म वार्निङ दिएँ, त्यो सुध्रेन। पहिलो आइडी त ब्लकै छ, दोस्रो आइडी पनि ब्लक छ, फेरि नहेर्नुहोस्, अथवा आउँदैन।
सम्धि खै त सम्धि।
सम्धि उहाँ जाउला खेला त्यो ठाउँ खाली हुन्न भनेर पहिले गएर कुर्सी लिएर जानु भएछ। यता नखुदी र माधव सरले दिनुभयो, आउनुहुन्छ होला एकछिनमा।
दाइ तर उसको वाक स्वतन्त्रता हनन नगरे भए हुने है।
लक्ष्मी दाई सुन्नुभयो नि, माधव सरले नखु समातेपछि कमल सर कुर्सी लिएर जाउला खेल जानुभएको छ, त्यतैबाट जोडिनुहुन्छ होला, फेरि नहेर्नुहोस्।
अनि पिफर परिवर्तन भन्ने नाउँ पनि देखेँ, कहाँ हो? माथि हुनुहुन्छ कि तलतिर हुनुहुन्छ कि कता हो?
खै बुढा अघि नै आउनुभयो थियो, हात ठडाउनु भएन, म यहाँ फेरि अफिसको काम गर्दै थिएँ, गफ गर्दै गर्दै। ओ परिवर्तन काम तपाईँ हुनुहुन्छ, माथि आउनुहोस् त। के हो त, जनता कता जाने हकानी त आज नराम्रोसँग। ल परिवर्तन सर आउनु।
काङ्ग्रेसवाला नै आउनु पर्यो है माथि।
ए एमालेवाला आउनुभयो, एमालेवाला आउनुभयो।
होइन, अब यहाँ लक्ष्मी सरले पनि त्यसरी नै गाली गर्नुभयो, म पनि त्यसरी नै गाली गर्ने मुडमा थिएँ। सबै मेरो गाली जति लक्ष्मी सरले गरिदिनु भयो, म एकदम मैले गाली गरे जस्तो भए ऐजन ऐजन हो है मेरो पनि।
हजुर।
होइन होइन, परिवर्तन सर थप्नुपर्छ, थप्नुपर्छ अझै गाली गर्नलाई।
भने त सुनिने छैन मान्छेलाई त, भने त सुनिने होइन।
परिवर्तन सर, तपाईँले मेरो पाउनु हुँदैन, तपाईँ नबोल्नुहोस्।
होइन, यहाँ गाली गर्न हतार भइसक्यो कि
ए बुढा सबजना हकानी त हो, के हो परिवर्तनजी भनिदिनु पर्यो, जनता त यसै पातो गएको छ।
होइन। अब मैले आइतबार, अब यही मङ्गलबारसम्म जम्मा 3 दिन छ अब बाँकी हक्का निनलाई, अब त्यसपछि बढ्छ। यो 2012को
यही 3 दिनमा हो किन्ने, यही 3 दिनमा हो किन्ने।
हो, 2012को उदाहरण दिएर लक्ष्मी सरले त्यसरी भन्नुभयो, म त्यही 2012लाई रिफरेन्स लिएर भनिदिन्छु। अनि त्यसपछि चाहिँ यो मार्चको यो अन्तिम हप्ता चाहिँ यो बजार बढ्नुपर्छ, त्यसको लागि चाहिँ अब 3 दिन बाँकी छ भन्ने मेरो बुझाइ हो।
मार्च होइन, अप्रिल होला, अप्रिल होला।
मङ्गलबारसम्म, के अरे अप्रिलसम्मको। अब यहाँ नि बढेन भने चाहिँ जुनमा, मे जुन महिनामा नयाँ लो लाउँछ। नयाँ लो भनेको 1806 भन्दा तल, कति तल भन्ने कुरो चाहिँ अब त्यो बेलाको समयले बताउँछ। ल कुरो यति हो।
अनि त्यो जुन जुलाईमा त उहाँ पोलिसी नै आउँछ त बुढा, अनि के लो लाग्नु हो?
त्यो पोलिसी नै होइन, त्यो बजारले भनिहाल्छ नि, पहिले थाहा पाउँछ, स्मार्ट हुन्छ मार्केट, पोलिसी खराब आउँछ भन्ने बुझ्छ नि।
पोलिसीमा त खोल्ला नि सब।
हजुर, परिवर्तन दाइ पनि पुरै पोर्टफोलियो खाली गरेर बस्नुभएछन् है।
अन्तिम पोलिसी हो के खराब आउला र अन्तिम पोलिसी त?
ए अब अहिले राम्रो हुनेवाला थियो अस्ति, को सुन 32 सुन भने होइन, के पुन 32 सुन भन्दाखेरि त्यो बेलै भएको छैन क्या। त्यसरी त्यो सुई हालेर फुलाएको फर्सी काँक्रोहरू हलक्क बढे जस्तो देखिन्छ, त्यो स्वास्थ्यको लागि हानिकारक हुन्छ।
परिवर्तन दाईको पोर्टफोलियो खाली रहेछ है।
हुन्छ फेरि अब गफ गरेर पोर्टफोलियो के कुरा गरे हो कि के मलाई अनि मलाई गफ गरेँ पोर्टफोलियो के पोर्टफोलियो खाली पनि हुन्छ त, नचाहिने। हामी किन्ने बेच्ने त्यो गरेर बसिरहने त्यो फुर्सद पनि हुँदैन, भ्याइँदैन भ्याइँदैन। मैले ट्रेडरको हिसाबले बोले नि होइन, अब लगानी गर्ने हिसाबले त 2 महिनादेखिको मेरो सिद्धिसक्यो, फिनिस। अब केही पनि छैन, किन्नु पनि छैन बेच्नु पनि छैन। साँचो लगाएर चाहिँ पोखरीको माझमा लगाएर हुर्याइदिएर बसेको छु। अब यही दिन गएर जलजौतासम्म माग्नुपर्छ,
अनि परिवर्तन गुरु, उहाँ हिजो अमेरिकाबाट चाहिँ हाम्रो अर्थमन्त्री फर्किनु भयो, कोसीले के के ल्याउनु भयो ल भन्नुहोस्।
केही न केही के लिएर कसले के गरे यस्तो यो अस्थिर हेर्नु त, लगानी सम्मेलनको अगाडि सरकारको अस्थिरता यस्तो जगजगी आजै ढल्छ कि भोलि नै ढल्छ जस्तो भइसक्यो। एक वर्षलाई समय दिएको, खै 2 महिना नि टिक्ला जस्तो छाँट्ने आएन। यस्तो तालले त कसरी हुन्छ र? अब के हो के हो खै, नयाँ कानुन बनाउनु पर्ने छ, अध्यादेश ल्याएर के गर्ने? भोलि त्यही संसदमा छिर्नु पर्दैन? अध्यादेश त क्षणिक हुन्छ, अनि त्यसपछि के गर्ने?
अनि सदन त बन्नु पर्यो त।
अनि फेरि त्यो संसद खुल्ने बित्तिकै पेस गर्नुपर्छ।
त्यही
अब 10 भोलि पर्सि अब भनौँ न अर्को हप्ता त खोल्दैन भने पनि खोल्नै पर्छ संसद। अनि अर्को हप्ता खोल्दैन भन्दा पनि खोल्नै पर्छ। अनि खोल्या बेला त्यो टेबल गर्नुपर्छ ती नीतिहरू। अनि त्यो टेबल गर्दाखेरि चाहिँ अनि के गर्ने फेरि, कसरी टेबल गर्ने? अनि त्यो त्यसै डिसमिस भएन, प्रतिपक्षले त त्यसै छोड्नेवाला छैन। त्यही भएर चाहिँ आयो, आवाज आयो, फोन फ्याट्ट बज्यो कि।
आइरहेछ गुरु, आइरहेछ।
त्यति बेलासम्म प्रतिपक्ष नै सरकारमा हुने, सरकारको प्रतिपक्षमा हुने भएर पास हुन्छ कि परिवर्तन सर?
अब त्यो त सरकारले गरेका बिजनेसहरू चाहिँ अर्को सरकारले फलानुले गरे म गर्दिनँ भन्न मिल्दैन। अब यहाँ चाहिँ के चलन आयो भने अहिले सरकारले चाहिँ बनाएको, त्यही भएर मैले चाहिँ खारेज गरेको भन्ने यो कुसंस्कृति भित्री राखेको छ, कुसंस्कृति भित्री राखेको छ, यसले चाहिँ कहीँ पनि पुर्याउँदैन। अब त्यतातिर गएपछि फेरि अर्कै अर्कैतिर गएको कुरो। तर गाली गर्ने कुरामा लक्ष्मी सरले भनेका कुराहरू चाहिँ 100% सही चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो दुईटा क्यान्डल भन्नुभएको छ, यो तिनटै क्यान्डल अब रातो हुने सम्भावना पनि 2.5 चाहिँ हुने नै देखियो। त्यहाँबाट चाहिँ
हुँदैन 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 2:30।
आज कति तारिक भयो? 21 कति तारिक भयो? मैले 3 दिन, आज भोलि पर्सि मङ्गलबारसम्म समय दिएको छु।
ए
त्यही भएर चाहिँ
3 दिन पो भने म त 3 महिना मन्थली क्यान्डल पो भनेर।
होइन त्यो पनि 2.5 महिना बितिसक्यो भन्ने कुरो।
एउटा त हरिएरहेछ परिवर्तन सर, एउटा त हरिएरहेछ होइन, जम्मा एउटा गएको रातो हो, अहिलेको त रनिङ
ए त्यसो भने अब अहिले रातो भयो भने चाहिँ नयाँ लो लाग्छ क्या, त्यही भएर यो रातो बनाउनु दिनुहुन्न यो महिना।
हो होइन।
हेर्नुहोस्
यहाँ लक्ष्मी हावातालमा विज्ञ नबन्नु भन्ने र यो च्याटमा मलाई
भन्छ नि, अब यसलाई के थाहा, यसलाई उद्धार गर्दैन।
हावातालमा विज्ञ बन्नु पनि छैन, केही पनि छैन। म त सेयर बजारमा लाएर आफ्नो जीविकोपार्जन गरेको मान्छे, मेरो जीविकोपार्जन फेके जाऊ, काम गर, जागिर खाऊ, कुखुरा पाल, बाख्रा पाल, पैसा कमाऊ, जाऊ होइन। तिमीहरूको लागि यो सेयर बजार होइन जस्तो लाग्छ भने जाऊ होइन। तर मेरो लागि त यही हो, मेरो कुखुरा पालन पनि यही हो, भैँसी पनि यही हो, घोडा पनि यही हो, जम्मै थोक होइन, जागिर पनि यही हो, पसल पनि यही हो, सबै थोक यही हो मेरो लागि। मलाई ठिक छ अहिलेसम्म बाँचेकै छ यही बजारबाट। जसलाई होइन यो हावाताल हो, फटा हो भन्ने लाग्छ भने जाऊ, मेरो कुरा पनि नसुन, जाऊ कुखुरा पाल, बाख्रा पाल, खसी पाल, धान रोप, मकै रोप, खाऊ, गरी खाऊ, किन आउनु पर्यो बजारमा?
बुढा किन हकाना छैन बिहान बिहान। हिजो हामीले फिनिस बनायौँ नि लक्ष्मी दाइ उसलाई, बन्टुलाई
आज गालीको
भयो त्यतिको पैसा हालिसक्यो अनि नहक्कानेर के गर्नु सरहरू, गाह्रो छ मलाई।
फिनिस। हिजो हामीले बन्टुलाई फिनिस बनायौँ है लक्ष्मी दाइ।
बन्धुलाई फिनिस बनाएछन् कि ल्याएर यहाँ सबैलाई गाली गर्न पाएर, रमाएर, खुसी भएर सब ठिक पारेर। अनि
यहाँ हेर्नुहोस्, प्रकाश दाइले एउटा स्टक भेट्नुभयो अरे, हेर्नुहोस् होइन, आज 10% सर्किट हान्छ भन्नुभएको छ, लुकेर बसेको छ अरे त्यस्तो स्टक। एक दुईजना 10-15 हजार किता किन्नेलाई भन्दैछु भन्नुभएको छ, किन्छु पनि भनेरे। हामी 10 कित्तालाई पनि भनिदिनुहोस् प्रकाश दाई, हाम्रो पनि 10 किताको 10%ले अलिकति पनि बढ्छ, हाम्रो पनि कल्याण गर्नुहोस् प्रकाश दाई, माथि आउनुहोस्।
पर्का दाइले त के भने सर्प पाल्नुहोस्, भेनम निकाल्नुहोस्, म किनिदिन्छु जति भए पनि भन्नुभयो। के हो त्यो?
ए लक्ष्मी दाइको नि घडीको सुई उल्टो घुमेको छ यार। हिजो चाहिँ नि फिनिस बनाएको हो बन्टुलाई, सोध्नु त आउनु जतिलाई त्यहाँ तपाईँले।
परेन के त्यो गरिरहनु परेन, तपाईँलाई नै भनेको होइन होइन, अरू अरू पनि छन् यहाँ मान्छे, धेरै खाले मान्छे, धेरै खाले हाउस चलाउँछन्, धेरै खाले मनस्थिति भएका मान्छेहरू छन्। सबैलाई भनेको पनि हो, सबैलाई होइन, मान्छेको आफ्नो जे गर्छन् उनीहरूको स्वतन्त्रताको कुरा हो होइन। अब मैले आफूलाई लागेको कुरो तितो पोखिदिएको मात्रै हो। मान्छेले आदि कुरो सुनेर एउटा महाभारतको युद्ध भयो होइन, महाभारतको युद्ध हुँदै जाँदाखेरि दुर्योधनले साह्रै भीष्म पितामहलाई कचकच गर्यो। युद्ध 2-4 दिन चलिसकेपछि साह्रै कचकच गर्यो, त बुढाले पाण्डवहरूलाई मार्न सक्ने थिइस्, मार्न सक्ने भइ भइकन पनि मारिनस्, यो युद्ध यति लामो हो, त नभएदेखि बरु कर्णले गएर सबलाई मारिसक्थ्यो भन्दाखेरि त्यतिखेर भीष्मले भनेका छन्, पेल्नु बरु पुरुषले गजराजलाई, कहिल्यै नपेल्नु नरले बुझ पाई पाई। मान्छेले हिम्मत छ भनेदेखि हात्तीलाई पेल्नु, हिम्मत छ भने हात्तीलाई पेल्नु नि।
भुट्टी भर्खर उठ्यो कि म हेरिरहेको थिएँ।
मान्छेले मान्छेको कमजोरी थाहा पाएर त्यो ठाउँमा टक्क टक्क पार्नु हुँदैन भन्ने कुरा गरेका छन्। त्यस कारणले त्यो कुरो बुझ्नुहोस्, कुरो मनन गर्नुहोस् होइन। हाम्रो सम्धि किन आउनु भएन, फोन गरेर बोलाउँ कि के गरौँ हो? सम्धिलाई पनि डिस हान्नु पर्थ्यो अलिअलि।
अब हामी चाहिँ क्लाइमेक्सतिर छौँ है दाइ, त्यो चाहिँ म भन्छु है, फिल्मको क्लाइमेक्सतिर छौँ। अब एउटा पोलिसी इन्टरभेन्सन हुनु पऱ्यो, त्यसपछि रुपियाँ भ्यालु ट्रान्जेक्सन चाहिँ अलिकति चाहिँ एक महिना जति एबनर्मल आउनु पऱ्यो, त्यसपछि म नै घोषणा गरिदिन्छु ट्याक्क।
धेरै मान्छे त आउँथे त क्लब हाउसमा, धेरै मान्छे त गायब भए, हराए, गए, मिलेन, के के भयो, अब के के भयो तपाईँहरू नै एनालाइसिस गर्नुहोस्। सुन्ने मान्छे तपाईँहरू नै हुनुहुन्छ, पहिला विगतदेखि वर्तमानसम्म स्वयम्भूका दुईटा आँखा भनेको तपाईँहरू नै हो। सुन्नुहोस्, बुझ्नुहोस् होइन, के केसम्म भने, कतिसम्म भने मान्छेहरूले ठोकुवा दिए। मैले ठोकुवा त दिए होइन नि, सम्भावनाका कुरा गरेँ हो मैले। यो सम्भावना विगतमा यस्तो भएको छ, भविष्यमा यो हुने सम्भावना छ भन्ने कुरा मात्रै गर्दै मैले। म जिन्दगीमा कहिले ठोकुवा गरेँ मैले यहाँ हाउसमा आएर यो हो, यो हुन्छ हुन्छ भनेर दुनियाँ सारा संसार सेयर बजारै 100% बुझेका मान्छेले पनि त ठोकुवा दिए, उत्ताना परेर डङरङ्ग ठाडाखुट्टा पारेर उहाँ चित खाएर बसिरहेछन्। त्यो कुरो तपाईँहरूको खोइ दिमागमा घुसेको मान्छे।
ए लक्ष्मी दाइ यार, कुरा काट्ने भनेको ठुलो मान्छेको हो क्या, अब तपाईँ नि भइसक्यो यार, अलिकति अनि काटिहाल्छ नि त अलिअलि त यार।
अनि म ठुलो मान्छे होइन, मेरो कुरा किन काट्नु त?
के
म त सानो मान्छेको कुरा किन काट्नु? अरूको काट्नु नि, उहाँ भेटरानहरूको काट्नु। मेची महाकाली जापान अमेरिका कोरिया सारा संसारभरि नेपालको सेयर बजार बुझाउने मान्छेको कुरा काट्नु, उहाँ भेटरानहरूको कुरा काट्नु, चन्द्रगिरी डाँडामा बसेर कराउनु।
तपाईँ सानो भनेर तपाईँले भनेर हुन्छ?
हो लक्ष्मी सर, भन्नु हुने शब्द पनि भने, नहुने पनि भन्न नहुने शब्दहरू पनि भने। सबैभन्दा भन्नु हुने शब्द, भन्न हुने भन्दा पनि भन्न नहुने शब्द चाहिँ लक्ष्मी सरलाई बन्ठुले भनेको छ सर। यो क्लब हाउसमा बन्ठुले यति गाली गर्छ लक्ष्मी सरलाई, सुन्नै अप्ठ्यारो लाग्छ कहिलेकाहीँ त त्यो, अनि बन्द गरेर म बाहिर निस्किन्छु, के भने होला यसले भने जस्तो लागेर।
यी सब हाम्रै चोरका खन्तीहरू हुन्, उकासेर ल्याएर सबै भन्न लाउने पनि हाम्रै चोरका खन्तीहरू हुन्। मान्छे चिन्नुपर्छ हामीले होइन, मान्छे अब चिन्नुपर्छ। त्यस कारणले गर्दा त्यो कुरो छोडिदिनुहोस्। जसको जे छ जति छ उसले त्यति नै गर्ने हो होइन, त्यो कुरो छोडिदिनुहोस्। प्रकाश दाई कहिले ब्लक गर्नुहुन्छ, पहिले कहिले ब्लक खोल्नुहुन्छ, बन्टुले हैरान त प्रकाश दाईलाई पनि पारे। मैले त अब मेरो पछाडि कुरा जे जे काटे पनि म भएको ठाउँमा मेरो बारेमा कुरा गरिस् भने कि तँलाई रिमुभ हानिदिन्छु कि ब्लक तँलाई हाउसबाटै रिमुभ हानिदिन्छु भन्छु। म भए बेला त त्यति कुरा गर्दैन। अब हाम्रो बजारको कुरा गरौँ, के गरौँ, कति कुरा गर्ने, अब करेक्सन कन्टिन्यू छ होइन। अब उफ्री उफ्री किन्ने हाम्रो सेयर किनेका मान्छेहरू अहिले सेन्टी फ्ल्याट भइसके। अनि त्यो जोइस भन्ने मान्छे को छ, कहाँ छ, ल्याउनु पर्यो यहाँ समातेर, कहाँ छन्, तल छ कि छैन, आइडी थाहा छ?
ए रियासिस पनि हराउनु भयो त।
त्यो जोइसको आइडी तल छ कि छैन खोज्नु त, त्यो कहीँ केही छ भनेदेखि।
रियासी हामीसँगै हुनुहुन्छ है, तल फेक आइडीमा हुनुहुन्छ है, नआत्तिनुहोस्।
अब यहाँ यो क्लब हाउसमा सेलिब्रेटी हुनु हुँदैन रहेछ क्या बिएसएल, मेन कुरा छ।
जोइस जोइस मन्त्री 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 मन्त्रीलाई ल्याउनु पर्यो क्या यहाँ।
सर्वोत्तम डल्लो पारो मन्त्रीलाई लिटोले।
11
अब जो सेलिब्रेटी उसैको सुन्नुपर्ने, उसैको कुरा काट्ने। दिपेन्द्र सर आउँछ उसैको सुन्नुपर्छ, उसैको कुरा काट्छ। सुभाष भट्टराई सर आउँछ उसैको कुरा सुन्छ, उसैको कुरा काट्छ। प्रकाश पन्त सर आउँछ उसैको कुरा सुन्छ, उसैको कुरा काट्छ। लक्ष्मी दाईको त्यही के भयो यो क्लब हाउस खतम, फिनिस भइसक्यो क्लब।
भर्खर 12:30 भयो, 9:30 भयो।
तर हाम्रोलाई चाहिँ लक्ष्मी दाई पनि उसै हो है, सेलिब्रेटी नै हो। अब तपाईँले मान्नु नमान्नु, तपाईँले के भन्नुहुन्छ के गर्नुहुन्छ त्यो हामी देख्छौँ।
ल मैले अघि मलाई अब व्यापक खोजी भएको भएर मैले स्पष्टीकरण मलाई दिन मन लागेको भएर मैले यति चाहिँ भन्ने होइन। सबै कुरो अब अहिलेसम्म चाहिँ योजना अनुसार मिलिरहेछ।
जुत्ता बारिस भएको
तपाईँहरूले सबै कुरो तपाईँ फ्ल्यासब्याकमा जानुस् होइन।
प्लेटतिर होइन, साथमा हाल्यो।
लक्ष्मीलाई म त्यस्तो कहिल्यै पनि ठोकुवा गर्ने मान्छे हुँदै होइन होइन। मैले त्यतिखेर भन्दा पनि एकर्डिङ टु इन्डिकेटर भनेरै भनेको हो। तपाईँहरू त्यो कुरो काहीँ रिप्ले छ, काहीँ युट्युबहरू छ भनेदेखि खोजेर सुन्नुहोस् होइन।
जान्छ त अरू ग्लासमा त दिँदैन अरू।
म त सुन्दिनँ। एकर्डिङ टु इन्डिकेटर भनेकै हो, सम्भावना यस्ता यस्ता छन् भनेकै हो होइन। ठोकुवा गर्ने मान्छे म होइन। र सबै कुरो अनुमान गरे अनुसार अहिलेसम्म चाहिँ भएको छ। अब भविष्यमा मिलेन भने मिलेन छ भनौँला होइन।
एउटा टाँस्नु अनि डस्टबिनमा लगेर हालिदिनु है त
अब म चाहिँ अब निस्किनु पर्यो, एकछिनको लागि म निस्किएँ।
ग्लासमा।
साथीहरू गफ गर्दै गर्नु, सेयर बजार हो होइन। यहाँ 100% सबै कुरो हुने कुरो केही पनि छैन।
यसरी पानी चाहिँ तिम्रो जुत्तामा लगाइदिउँ भने
100% मिलाउने मान्छे कोही पनि छैन। हाम्रा ती बुढा बादशाह बुढा पनि अब करोडौँ, आजभन्दा 25-30 वर्ष अगाडिको करोडौँ रुपियाँ स्टप लस गरेर फेरि जिन्दगीमा फर्केर कमाएका मान्छे हुन् होइन।
अहिले नबोक न, भारी छ।
अहिले ज्ञानलाल प्रधानको आज पनि करोडौँ रुपियाँ डुबिरहेको छ। ज्ञानलाल प्रधानको कुन चाहिँ पशुपति स्पिनिङ मिल हो कि के स्पिनिङ मिलमा उनीहरूको फ्यामिलीको अहिले पनि करोडौँ रुपियाँ लस गरिरहेका छन्। तर पनि उनीहरूले त्यति करोड लस भए पनि अरू करोडौँ त्योभन्दा कयौँ गुणा, 100 गुणा अर्ब रुपियाँ कमाए होलान् बजारबाट होइन। त्यस कारणले गर्दाखेरि सबै कुरा सधैँभरि 100% भन्ने काहीँ पनि केही पनि हुँदैन होइन। कयौँ मसँग भए जति पोर्टफोलियो स्टप लस हान्ने मान्छे यहीँ क्लब हाउसमा भेटेको छु मैले। तर मलाई त्यति मेरो पोर्टफोलियो जति मान्छे स्टप लस हान्छन् यहाँ, मैले त त्यो गरेर हुँदैन। सबैको आफ्नो जे छ आफ्नो हैसियत अनुसार घाँटी हेरेर हाड निल्नु भन्छन् नि, त्यो हो कुरो। मेरो पोर्टफोलियो जति मान्छे स्टप लस गर्छन् होइन, अनि मैले पनि त्यही खोजेर त्यही गर्न खोजेर हुन्छ? हुँदैन नि। सबैको आफ्नो योजना बनाउनुहोस्, आफ्नो हैसियत अनुसारको काम गर्नु सबैले होइन। त्यहाँभन्दा मैले के भन्नु, मेरो आफ्नो हैसियत जति छ म त्यतिकै काम गर्ने हो, अर्कोको हैसियत जति छ त्यही अनुसार काम गर्ने हो। घाँटी हेरेर हाड निल्ने हो, घाँटीभन्दा ठुलो हाड निल्यो भने अड्किन्छ, मरिन्छ, सिधै फिनिस जिन्दगी। त्यस कारणले गर्दाखेरि अब म निस्किन्छु, तपाईँहरूसँग यस्ता रमाइला रमाइला गफहरू गर्दै गरौँला। अब मलाई के लाग्छ भने अब
मेसेज लेख्नु भएको छ लक्ष्मी दाई, कमेन्टमा हेर्नु त। तपाईँ म्याडमलाई लाइन हान्न जानु लाग्नु स्कुलमा, प्रकाश दाईको नि हाई सुनाइदिनु रे म्याडमलाई।
त्यो कुरो परेन, त्यो प्रकाश दाईको कुरो परेन। प्रकाश दाई ती हुनुहुन्छ, त्यस्तो हाई गर्न मन लाग्छ भने आए हुन्छ, क्रेटा चढेर खुर्र। प्रकाश दाईको र मेरो उतै हो, बिचमा हो स्कुल। प्रकाश दाईको र मेरोबाट उति उति पर्छ डिस्टेन्स। अनि यही नै हो कुरो। र अर्को कुरो मलाई के पनि, म के कुरामा ढुक्क छु भने क्लब हाउसमा मेरो कुरा मन नपराउने 10% होला। अब यहाँ 300 जना छ भने ती 20-30 जना चाहिँ मन नपराउने पनि होला। 90%ले चाहिँ मलाई नराम्रो मानेछन् जस्तो लाग्दैन मलाई, राम्रो मान्छन्। 90%ले राम्रै मान्छन्, 5% 10% फटाएका छन् है आमा है।
अघि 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 अघि
ओखती खानुभयो?
खाएको छैन।
लु पहिला ओखती खानु अनि म जान्छु।
ए दाइ, दाजु यार 10 जना फटाको नाम भन्नु पर्यो यार, 10%।
होइन, मोटामोटी अनुमान गरेको हो।
लक्ष्मी दाईलाई 90 जनाले मन पराउने राम्रा, मन नपराउने नराम्रा।
हजुर
तपाईँलाई माया गर्ने राम्रो, तपाईँलाई हाई हाई गर्ने राम्रो, तपाईँलाई हाई हाई नगर्ने नराम्रो।
जुत्ता जुत्ता किन्न जानु त
लिएर खान्छ आफू लिएर।
तपाईँ उल्टो पाल्टो खानुहुन्छ। अस्ति बट्टा बोकेर हिँडिरहनु भएको थियो, उल्टो पाल्टो खानु हुँदैन जिन्दगीमा औषधि।
स्यान्डल लगाएर जाउँ न त, स्यान्डल।
राति खाने दिउँसो, दिउँसो खाने राति खायो भने कुरो बिग्रिन्छ।
ए लक्ष्मी दाइ यार, मलाई यार 1.5 वर्ष अगाडि एउटाले यार के अरे पैसा दिनुहोस् एकको दुई दिन्छु भन्थ्यो यार, एक वर्षमा यार दिया भयो अहिले हेर्नु।
तपाईँले दिएको।
कागजै गर्न सकिनँ नि त यार। अनि के अरे लक्ष्मी दाइ अहिले फेरि त्यो के अरे लघुवित्त पीडित जस्तै अनि मुद्दा हाल्थ्यो भने मलाई त। अनि त्यो मुद्दै हाल्न नमिल्ने, वकिल लगाएर गर्न मिल्ने भए त गरिहाल्थ्यो नि त यार, एक वर्षमा डबल त यार।
के भयो दुई तिन दिनपछि 1200।
अनि सिप्रोजी, हिजो सिसा सरसँग के कुरा मिलाउन जाने, के कुरा गर्नुपर्ने त्यो गर्दैनन्, फोन नम्बरहरू के थियो भनेर भन्नुभएको थियो। मैले त सम्झा मात्रै हो है सर, फेरि बिर्सिनु होला, 10 बज्न लाग्यो त।
ए सिप्रो कहाँ छ है? ल बोल्नु पर्यो। यस्तो तालले नि हुन्छ यार, बिहान बिहानै फिनिस हुने यार, के कोही छैनन् बोल्न सक्ने। ल प्रकाश दाई आउनु पर्यो, प्रकाश दाई माथि।
सिप्रोजी, अघि मैले भने सुन्नु भएन?
मलाई भन्नुभएको? अँ सर, हजुर मलाई भन्नुभएको।
सिप्रोजी हजुर, अघि अनि हिजो, हजुर हिजो सिसा सरसँग एउटा कुरा भएको थियो, तपाईँको के डकुमेन्टहरू मिलाउने भनेर ब्याङ्कमा त्यो के फोन नम्बरहरू के के भयो कसो कसो भयो भनेर भन्नुभएको थियो, गर्दैनन् यार भनेर भन्नुभएको थियो। अनि म आउँछु बिहान 10 बजी ठ्याक्क आउनुहोस् अनि म मिलाइदिउँला भन्नुभएको थियो। 10 बज्न लाग्यो त, फेरि तपाईँले बिर्सिनु भयो कि भनेर मैले सम्झाइदिएको।
ओहो धन्यवाद सरले। सर लक्कै मैले त बिर्सिनु त बिर्सेँ सर, तर किन फोन गरेको थिएँ, के अरे सिसा सरसँग के कुरा भएको थियो त्यो पनि बिर्सेँ मैले त।
उहाँ काकताली सर हो है माधव सर?
महादेव सर, एउटा मेरो प्रश्न थियो हजुरलाई। त्यो अस्ति हजुरहरूले अस्ति भनेको 3-4 दिन अगाडि हजुरले भन्नुहुन्थ्यो नि, जस्तो त्यो गोर्खा फाइनेन्सको सेयर मैले प्लेजमा राखेको छु, त्यो किने, त्यो प्लेजमा राखेर आएको पैसाले फेरि गोर्खै फाइनेन्स किनेको छु। साँच्चीकै हजुरले प्लेजमै राख्नु भएको थियो कि हजुरले जस्ट भन्नुभएको छ?
त्यो त नियम आउनुभन्दा अगाडि मैले भने हो सर। अब त्यो स्टकको बारेमा, प्लेजमा राख्ने बारेमा, राखेको बारेमा त्यो म अब के पनि भन्दिनँ सर। अनि समातेर लग्यो भने म बोल्नै पाउँदिनँ।
त्यो फुक्का गरेको राखेको केही नभन्ने। हस् सर, हस्। जस्ट सोधेको क्या मलाई भनेको धेरै दिन पनि भएको छैन, 7 दिन अगाडि भन्नुभएको थियो। तर हजुर जस्तो भनेको अनुभवी विज्ञ व्यक्तिले त्यस्तो त नगर्नुपर्ने हो होइन, प्ले त
त्यो
होइन सर, अब कस्तो कस्तो भयो भनेदेखि यो फोनमा पनि कुरा गर्नु भएन, फोनमा पनि रेकर्ड होला लगेर पुलिसकोमा निवेदन देला, च्याटमा पनि लेख्नु भएन, च्याट पनि स्क्रिनसट गरेर देला, मेसेज पनि गर्नु भएन, मेसेजमा पनि स्क्रिनसट गरेर देला।
गरिन्छ होइन।
त्यो भएर आउनु सर, फेस टु फेस भेट भयो भनेदेखि अनि तपाईँको मोबाइल अफ गर्नुहोस् भनेर मात्रै कुरा गर्नुपर्ने स्थिति आयो सर। अब
जस्ट हामीले त रमाइलोको लागि कुरा गरेको क्या। त्यो दिन त हजुरले कन्फिडेन्स साथ भन्नुभयो क्या, त्यो भन्दा पनि म चाहिँ अलि अलमलमै झस्याङ्गै परेँ क्या। तर होइन होला भन्ने म आशा राख्छु। त जस तपाईँले भन्नुभएको मात्रै होला, त्यो चाहिँ नहोला भन्ने नै लाग्छ। प्ले त गरिहालिन्छ नि, अब रिस्क प्ले त जरको जिन्दगी भनेकै रिस्क त हो, हामीले पनि गर्छौँ। अब हामी सानो आर्थिक अवस्था हुँदा हामीले सानो सानै रिस्क प्ले गर्छौँ। हजुरको अलिकति भनौँ न के अलिक बढी होला, हजुरले पनि ठुलो गर्नु, त्यसमा त कुनै नौलो मान्नु अप्ठ्यारो मान्ने, कसैले कसैलाई डिस हान्ने पिन्च गर्नुपर्ने कुनै आवश्यकै छैन नि त्यो त। जस्तै प्लेजको कुरा चाहिँ अलि अनौठो लाग्यो मलाई।
अब माधव सरबाट नो मोर कमेन्ट्स है। अब
होइन ठिक छ, अरू अरू कुरा त गर्न पाइहाल्यो नि, उहाँले भन्दिनँ भन्दा पनि म खुसी खुसी भइहालेँ नि त, के भयो र? मैले सोध्न पाएँ, उहाँले भन्दैन, यो भन्न मिल्दैन भन्ने जस्तो लाग्यो उहाँलाई। साँच्चीकै त्यस्तो अवस्था छ, त्यो कुनै पनि जायज छ क्या, उहाँको कुरा जायज छ।
होइन, अब अहिले बिएफएलको विषयमा चाहिँ गफ गर्न मिलेन।
उहाँले यदि यस्तो भन्दैमा
अब अर्को नयाँ खुराक आइसके पछाडि चाहिँ यसो मिलाएर चाहिँ दिनुहुन्छ सर।
गफ गर्न त किन होइन, गफ गर्न त किन नमिल्नु? जुनै स्टकको बारे गफै गर्न नमिल्ने भने त कुनै कानुनले रोक्दैन विश्वव्यापी नै। जस्तो यो किन, यो किने, यो किन्दा ठिक हुन्छ, यसबाट यति नाफा बन्छ भनेर अरूलाई इन्फ्लुएन्स गर्न भएन। स्टकको बारेमा कुरै गर्न नपाउने भने त के बोल्नै भएन नि, त्यो त भन्ने प्रश्नै हुँदैन। कुनै स्टकको कस्तो छ, यसको राम्रो के छ, नराम्रो के छ भन्यो भने त त्यो सबै गर्ने भने त अहिलेको
हो, त्यो फल्स इन्फर्मेसन लगायतको चाहिँ अलि मिसलिडिङ गफ गर्नु भएन क्या।
कुरा गर्न, सूचना आदान प्रदान गर्न, कुनैको स्टकको स्ट्रेन्थ विकनेस बारे छलफल गर्न त मजाले हुन्छ। यति गरेको भरमा थुन्यो पुलिसले समायो भने म एकदम त खुसी खुसी पुलिसकोमा जान तयार।
ल सर, उहाँ अहिले खाना खाँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ।
तल लठेब्रो गर्नु साँच्चीकै लठेब्रो लठेब्रो म चाहिँ कसैले भनेपछि ठिक भित्रै मनबाट भनेपछि पत्याइ पनि हाल्छु क्या, त्यही भएर लठेब्रो भने होला मैले, त्यही भएर नाम पनि लठेब्रो राखेको होला।
होइन सर, तपाईँ यो चेन्ज गर्नुहोस् यार, नाम चेन्ज गर्नुहोस्। पहिलाकै नाम ठिक थियो, पुरानो कति राम्रो थियो।
होइन त्यो ओरिजिनल हो या ल डुप्लिकेट पनि ठिकै छ, लठेब्रो पनि ठिक छ, पुरानो पनि छ तल के अरे मेरो ऊ नाममा पुरानो नै छ, त्यो चेन्ज गर्न मिलिहाल्छ। तैपनि यो बजारले लठेब्रो बनाएको भएर लठेब्रो नाम राखेको हो।
यो फोटो र नाम चाहिँ चेन्ज गरिहाल्नुहोस् यार।
अनि मैले खसी बोकिरहेको छु, सबैले त्यसले मर्या कुकुर बोकिस् भन्छन्, अनिखेर त तिनीहरूलाई म त्यो सिम्बोल देखाएको हो क्या यो फोटोले चाहिँ। मलाई थाहा छ खसी बोकेको छ भने मलाई यहाँ अन्त भेट्नेले होइन कहाँ मर्या कुकुर बोकेर हिँडेको छ, मर्या स्याल बोकेर हिँडेको छ भन्छन्, तर मलाई बोक्सी लागेको छैन, म ठिक छु, मेरो खसी नै हो, म खसी नै बोक्यो भने मलाई कन्फिडेन्स छ नि त। सिम्बोल हो, तस्बिर आफै बोल्छ भने जस्तै डिपीले नै आफै बोल्छ। जस्तो यहाँ गोल्ड डिगरको हुनुहुन्छ नि, उहाँ कुरिया कुरै हुनुहुन्छ, कुरिया कुरै हुनुहुन्छ, उहाँको नि तस्बिर आफै बोलेको छ। यहाँ नेपाली सरको बिरालो छ, ऐना हेर्छ बाघ सम्झिन्छ जस्तो देखेको रहेछ आफूलाई उहाँ, हेर्नु नेपाली सरको। अब यहाँ त्यस्तै पनि छ, तस्बिर आफै बोल्ने त हो। यहाँ
तस्बिरको त कुरा के गर्नु पुराण सर, बिरालोले आफूले आफूलाई बाघ सम्झिन्छ अनि छेउमै रहेको त्यो भालु जस्तोलाई कति सानो देख्छ बिरालोले, हेर्नुहोस् होइन। अनि उतापट्टिकोले फेरि आफूले आफूलाई सानो देखेको छ अनि अगाडि भएको बाघ के बिरालो चाहिँ बाघ जस्तै देखेको छ अर्कोले हेर्दाखेरि। एक आपसको त्यो हेराइ चाहिँ हेर्नुहोस् त कस्तो देखिएको छ। यो यिनीहरूको माइन्डसेट कस्तो छ, यो माइन्डसेटबाट पनि बुझिन्छ होइन। त्यो एक आपसको माइन्डसेट एकदमै कोरिलेसन हेर्नुभयो भने धेरै कुरा बुझिन्छ। यो क्लब हाउसमा देखिन्छन् हाम्रा साथीहरू, हामीहरू भनौँ न, अब सबैजना, यसलाई एउटालाई किन भन्नु, हामी सबैजनाको मनस्थिति त्यो माइन्डसेट देखिन्छ।
हामी पनि त्यस्तै हुन्छ त्यो अरूलाई भन्दा गर्दा आफूले त्यस्तो व्यवहार गरिया हुन्छ, कहिलेकाहीँ थाहा हुँदैन। म पनि त्यस्तै कहिलेकाहीँ हुन सक्छु, अर्काले जज गर्नुपर्छ, अर्काले भनिदिँदाखेरि रिसाउनु हुँदैन भने त्यही हो। त्यस्तो हुन्छ नि, मान्छेले आफूले सोचेकै कुनै माइन्डमा आफूले सोचिन्छ एउटा कुरा एकदम राम्रो सोचिन्छ, अनि अर्काले फरक भन्दा हामी झसङ्ग रिसाउँछौँ। तर एकछिन कुल भन्दा त्यसले भने नि हो कि ठिक हो कि भनेर एकचोटि रिभ्यू चाहिँ।
डाइनामिक्सले चल्छ, जसरी हिजो अस्ति चलेको थियो त्योभन्दा अर्को डाइनामिक्सले चल्छ, त्यसको कारणहरू छन्। कुरो चाहिँ अर्कै डाइनामिक्सले चल्छ, अस्तिको चलेको डाइनामिक्स र आजको चलेको मार्केट डाइनामिक्स अर्कै हुन्छ। हेर्नुहोस् किन हुन्छ भन्दा त्यहाँ रिपोर्टहरू प्रस्तुत भएका छन्, सार्वजनिक भएका छन्। त्यो रिपोर्टहरूमा कतिका राम्रा छन्, कतिका ठिक ठिकै, कतिका फिनिसवाला पनि छन्। हेर्नुहोस्, अकर्डिङली बजारले रियाक्ट गर्छ भन्ने चाहिँ मैले सोचेको छु। तर एउटा कथम कदाचित कतै यो चाहिँ अलि अनामोलस बिहेभियर मार्केटले त जहिले पनि अनामोलस बिहेभियर नै गर्न सक्छ। एनामोलस बिहेभियर भएछ भने चाहिँ पनि मैले एउटा चाहिँ लक्ष्मण रेखा कहाँनिर कोरेको छु भने त्यो 1881मा लक्ष्मण रेखा कोरेको छु। किन भन्दा that is the previous top, त्यो पहिलाको चाहिँ टप चाहिँ 1881 नै हो। त्यति धेरै ऊ गर्नुपर्ने जरुरत छैन। 1881मा त मैले कोरेको छु क्या, मेरो रेखाले अहिलेसम्म धानिराखेको छ। मैले कोरे रेखाले एकछिन कुनै दिन कुनै फेकीहरूले यसो हक्कानिएर उ गरे, त्यो यसो 1830-40 आयो, त्यो एकछिनलाई आउनु भनेको केही भएन।
प्रकाश दाई, त्यो एचआरएल सर्वप्रथम अप्परको लिस्टिङ
सुन्नु न त, दिव्य
प्रकाश दाइलाई भेट्न हामी कुन ठाउँ जाने हो? प्रकाश दाइले तोक्नु भयो त।
दिनुभयो।
दिव्य ज्ञान सुन्नु न, दिव्य ज्ञान फुर्या बेला दिव्य ज्ञानै सुन्नु न तपाईँहरू।
I want to correct you कि प्रकाश दाई, I want to correct you. तपाईँलाई करेक्सन गराउनु पऱ्यो,
तपाईँहरू सुभाषजी आएपछि त एक घन्टा सुन्न तयार हुनुहुन्छ, सुभाषजी आएपछि चाहिँ एक
बाइक बजार।
तपाईँहरूलाई करेक्सन गराउनु पऱ्यो कि तपाईँले गलत बोल्दै हुनुहुन्छ।
घन्टा सुन्न तयार हुनुहुन्छ। ल ठिक छ नि त, सही तपाईँ गर्नुहोस् नि त, सही तपाईँ गर्नुहोस्, सही तपाईँ गर्नुहोस्।
ल म करेक्सन गराइदिन्छु, अनि त्यसपछि फेरि कन्टिन्यू गर्नु न तपाईँले।
ल सही तपाईँ गर्नुहोस् नि त, सही तपाईँ गर्नुहोस्, मैले रोकेको छु, सही तपाईँ गर्नुहोस्।
तपाईँले सुन्नु न, एचआरएल सर्वोत्तम अपरको लिस्टिङमा मार्केट क्याप चेन्ज भएको त्यो चाहिँ तपाईँले खोइ त हिसाब गरेको?
होइन, 1881 भनेको पहिलाको टप हो, that is the psychological level. यसलाई ब्रेक गर्दैन, 1 2 3 गर्दैन। एकछिन यसो त्यो ठेकेहरूले एकछिन गर्ने भने त्यो भिन्दै कुरा के, त्यसलाई गर्दैन भनिरहेको छु मैले।
फेरि प्रकाश सर, अब दुईटा कुरा आयो है।
यस्तो तपाईँहरू मैले बिहानदेखि सुनेको छु, 7 बजीदेखि सुनेको छु, यस्तो आत्तिएर यस्तो हक्कानिनु पर्दैन क्या। अलिअलि घट्ला, अब आज ब्याङ्कहरू अब दुई चारवटा त अलिक फिनिसै छन्, तिनीहरू घट्ला, तिनीहरू घट्ला क्या, तिनीहरू घटे नि तर बढ्ने ठाउँ पनि छ नि त।
प्रकाश सर, तपाईँले 7 बजे भन्नुभयो, 7 देखि 8 बजे त समाचार आउँछ, कसरी 7 बजेदेखि हक्कानी हो के भने हो बुझ्न सक्छु।
होइन, बढ्ने ठाउँ पनि छ नि त, बढ्ने ठाउँमा त अझै रिपोर्ट त जम्मा 20वटा कमर्सियल ब्याङ्क र त्यही 17-18वटा डेभलपमेन्ट ब्याङ्कको नै आएको छ। रिपोर्ट आउनु त अझै बाँकी छ नि त, रिपोर्ट आउनु बाँकी छैन। कस्तो कुरा गरेर तपाईँहरूले?
तर यहाँ सुन्नु न, प्रकाश सरले रिपोर्ट आयो घट्छ भन्दा भन्दा प्रकाश सर यस्तो विज्ञ भएर पनि त्यो रिपोर्ट आउने त नेपालको रिपोर्ट त पहिल्यै लिक भइसकेको हुन्छ, 6-7 दिन अगाडि, 10-15 दिन अगाडि। त्यसले रिपोर्ट खराब आएर घट्नुपर्ने डिस्काउन्ट रेट गरिसकेको हुन्छ। आज रिपोर्ट खराब आयो, मैले बोकेको कम्पनी यो झन् खराब जान्छ भनेर आज बेच्नु भनेको त सरासर टोपी लाउनु हो। यदि तपाईँले पहिले भित्री इन्साइडर लिएर हिजो अस्ति नै बेचे भए छुट्टै कुरा हो। त्यो खराब रिपोर्टले घट्नुपर्ने अथवा गर्नुपर्ने डिस्काउन्ट 10-15 दिन अगाडिबाटै गरिसकेको हुन्छ। यो चाहिँ मेरो बुझाइ हो, प्रकाश सरको पनि बुझाइ त्यही होला। किनभने हाम्रो के सुरक्षित एकदमै गोप्य नै हुने हो, त्यो रिपोर्ट एकदम गोप्य सीमित व्यक्तिबाट बाहिर नजाने हो भएको भए प्रकाश सरले भने मिल्थ्यो। त्यो एकदम हार्ड एन्ड फास्ट भएको देशमा नीति भएको भए हुन्थ्यो। त्यो आउने रिपोर्ट बिग्रिने अथवा सप्रिने रिपोर्ट त कम्ती अनि एक महिना अगाडि अलि धेरै कारोबार गर्ने ठुला कारोबारलाई त पहिल्यै कन्ठै थाहा छ, केसा केसा थाहा छ, नभए नि अलिअलि साइक सुइकको गर्नेलाई अनुमान गर्नेले पनि अनुमान गरेको हुन्छ, अनुमान गर्नेले पनि उहाँले त्यो डिस्काउन्ट गरिसकेको हुन्छ। र अर्को कुरा चाहिँ अब नराम्रो आएको घट्छ भन्ने कुरा यस्तो हुन्छ क्या, अब राम्रो आयो बढ्छ भन्दैमा उकालो गयो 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 सगरमाथाको टुप्पामा पुगेपछि त त्यहाँभन्दा नि उँभो जाने त ठाउँ हुँदैन नि, त्यो त घट्छ नि। त्यस्तै ओह्रालै जान्छु म, खोजमै जान्छु खोजमै जान्छु भनेर त्यो मस्याङदीको किनारमा आइसकेपछि त्यहाँभन्दा नि उँधो जान्छु भन्नु त कि उता बङ्गालको खाडीतिरै लाग्नु पर्यो, त्यहाँभन्दा उँधो जान्छु भन्दा न त त्यहाँभन्दा उँधो जाने त ठाउँ हुँदैन, कि त्यतै बस्नु पर्यो। यति कुरा हो सर।
होइन, मैले त के भनेको छु, मैले त आज भने होइन, माग भने स्ट्यान्डर्ड चार्टर्ड एभरेस्ट बाहेक अर्को ब्याङ्क रिपोर्ट राम्रो आउँदैन भनेकै छु त। कतिपटक भन्नु एउटै कुरा, 1000 पटक भनौँ म एउटै कुरा कतिपटक भन्ने हो मैले? आज मलाई बेच्ने अप्सन मिल्न सक्छ, बढ्न सक्छ, तिनीहरूको भाउ बढ्न सक्छ, तिनीहरूको चाहिँ बढ्न सक्छ फेरि, किन भन्दा रिपोर्ट राम्रो छ तिनीहरूको, तिनीहरूको बढ्न सक्छ। अब अरूको चाहिँ त अब मलाई, म आफ्नो ठेका, म कसैको ठेकेदार नै होइन, म ठेका लिन्न। अब तपाईँहरूको आफ्नो आफ्नो सस्तो खोज्ने मान्छे जानुहोस्, लासा जानुहोस्, कहाँ जानुहोस् कहाँ जानुहोस्, खासा जानुहोस्, लासा जानुहोस्, कहाँ जानुहोस् कहाँ, चेन्दु बेन्दु कहाँ कहाँ जानुहोस्, सस्तो खोजेर ल्याउनुहोस्। मैले के भनेको छु, सस्तो खोज्न जानुहोस्। मलाई त जिप टर्च भए पुग्छ, त्यहीँको रक्सौल पाउने जिप टर्च पाउँछ, जिप टर्च हुन्छ नि एउटा पुरानो फिलिप्स रेडियो हुन्छ, त्यति भए पुग्छ मलाई त। मलाई त धेरै त्यस्ता यी अहिलेका नयाँ त्यो सबै लाइट चाहिए, लाइट पनि भएको, इमर्जेन्सी लाइट पनि भएको, सबै चिज भएको रेडियो चाहिएको नि छैन मलाई त। मलाई त एउटा फिलिप्स रेडियो भए पुग्छ, एउटा जिप टर्च भए पुग्छ, त्यो एभ्रिडे ब्याट्री लाग्ने जिप टर्च भए पुग्छ मलाई। मैले के भनेको छु अरू? बाँकी त your money your विस भनिराखेको छु मैले जहिले पनि।
हो सर, यो विषम परिस्थिति हुन्छ नि, जब विषम परिस्थिति हुन्छ कसैले अर्ती बुद्धि दियो भने त्यो तितो हुन्छ एकदम, त्यो चाहिँ गाली जस्तो लाग्छ।
अनि मैले त 1881मा धर्का कोरेकै लक्ष्मण रेखा कोरेको छु, धर्का कोरे नै होइन त्यो, फेरि लक्ष्मण रेखा जसरी लक्ष्मणले आफ्नो भाउजूलाई उनी बाहिर जानु पर्यो र तैपनि ल सुरक्षा त गर्नु पर्यो, भाउजू भने आमा समान हो, अब सुरक्षा त गर्नु पर्यो भनेर उनले कोरेर चाहिँ गएको थिएनन्। त्यसरी कोरेको छु 1881मा। किन कोरेको छु त्यो पनि फेरि म 1800मा पनि कोर्न सक्थेँ होला, 1700मा पनि कोर्न सक्थेँ होला, त्यो किन कोरेको छु भने त्यो भनेको पहिलाको टप हो, यसलाई चाहिँ ब्रेक गर्दैन भन्ने मेरो मान्यता छ। त्यो मेरो उसले एकाडेमिक इन्स्टिट्युसनले मलाई त्यो मान्यता इन्स्टिल गरेको छ मेरो दिमागभित्र।
त्यो चाहिँ प्र्याक्टिकल होइन, थ्योरिटिकल ऊ हो, थ्योरिटिकल इन्स्टिङ्क्ट, नलेज पनि भन्दैन, थ्योरिटिकल इन्स्टिङ्क्ट हो त्यो कुरा त्यो हो। अब म चाहिँ यतातिर लाग्न पर्यो, हेर्नुहोस् यतातिर लाग्न पर्यो। 9:49 भएछ, अब यसो हेर्न पनि पर्यो, एक दुईवटा आज यसो सल्टाउनु पर्ने छ। सुरुमै त्यो बढ्यो भने 2% 4%मा त राखिदिन्छु होइन, मसँग भएको 2%मा राख्दिनँ, 2%मा राख्दिनँ। अनि अर्को एउटा लुकेको स्क्रिप्ट छ, लुकेको सबैले हेला गरेको स्क्रिप्ट छ।
अनि प्रकाश सर, म यो 4% 2%मा बेच्छु भनेर अरूलाई बेच्न उक्साएर आफू किन्ने रणनीति त होइन?
त्यो होइन, म त्यस्तो झुटो बोल्नु परेको छ तपाईँहरूसँग।
प्रकाश दाई, प्रकाश दाई,
तपाईँहरू फेके संसारमा 3 करोड, नेपालमा 3 करोड नेपाली छ, तपाईँहरू फेके 200 जना फेकेसँग झुटो बोल्नु परेछ मलाई?
ए प्रकाश दाई, त्यो लुकेको, प्रकाश दाई, त्यो लुकेको
झुटो बोल्नु परेछ? त्यस्तो झुटो बोल्नु परेछ मलाई? तपाईँहरू फेकेहरू कोही मान्छे नपाएर तपाईँहरू फेकेहरूसँग झुटो बोल्नु परेछ मलाई?
दाई, त्यो लुकेको स्क्रिप्ट मलाई डिएम गरिदिनु न, म तपाईँलाई कफी खुवाउँछु दाई। मलाई लुकेको स्क्रिप्ट डिएम गरिदिनु न प्लिज।
अब म कफी खाने मान्छे हो, म कफी खाने मान्छे हो।
कफी खुवाउँछु दाई म तपाईँलाई।
What you are undermining me? Will you खुवाओ me Irish coffee?
French प्रेस कफी खुवाउँछु म।
Prakash sir बिहान बिहान जाँड खाने मान्छे हो त के भन्नु त नि, अनि फेरि अब त्यही भएर त कफी भन्नुभयो होला नि त, बिहान बिहान रक्सी खाने मान्छे त
होइन, हामी त्यो कफी भनेको क्याफिन हुन्छ, क्याफिनले चाहिँ शरीरमा उ गर्छ।
कफी। ए दाई, म तपाईँलाई फ्रेन्च प्रेस कफी खुवाउँछु, French press coffee.
Irish coffee,
त्यो पनि हुन्छ दाई। ल मुस्ताङ कफी खुवाइदिउँ ल दाईलाई।
Irish coffee.
सबैले खुवाउनु होला न। प्रकाश सरको लुकेको जिउमा, सुकेको जिउमा लुकेको बल भएको कम्पनी कुन रहेछ त्यस्तो जनतालाई भनिदिए भइगयो त दुई।
के म भन्छु भने सोचे तपाईँहरूले यस्तो मलाई चाहिँ डिस हान्ने, म भन्छु भने सोचे ज्यान गयो भन्दिनँ, ज्यान गयो।
म कफी खुवाउने मान्छेलाई
ए चाहिँदैन हो, चाहिँदैन, मलाई त चाहिँदैन, जनताले सोधे भनेको हौ। मलाई तपाईँले किन भने नि किन तपाईँ छिरेपछि घट्छ
प्रकाश सर,
डिएम गरिदिनु न।
प्रकाश सर, तपाईँ छिरेपछि घट्छ, मलाई त चाहिएको पनि छैन।
होइन सर, यहाँ भन्नु न, तपाईँले भनेपछि घट्छ होइन 20%, अनि त्यो पछि चाहिँ किन होला लु तपाईँ आज भन्नु, त्यो तपाईँले भनेपछि 20% के घट्छ
होइन, मैले भन्नुपर्ने मान्छेलाई भनिसकेको छु, माधवजीलाई भनिसकेको छु, माधव त्यस्तै अर्को दुई तिनजनालाई भनिसकेको छु मैले।
प्रकाश सर तपाईँको कम्पनी पत्ता लगाउने हो भने 5 मिनटभित्र, 5 मिनट लाग्दैन, 2 मिनटभित्र पत्ता लाग्छ।
ल लाउनु नि त, लाउनु नि त राजु, लाउनु नि त, ल पत्ता लाउनु नि त, लाउनु नि त, लाउनु नि त, मैले रोकेँ,
तर त्यही भएर यो हामी पत्ता लगाउने कोसिस गर्दैनौँ कि प्रकाश सर, तपाईँ जे गर्नुहोस् न, 315 स्टक चाहिँ के सोध्नुहुन्छ र?
लाउनु नि त। मैले चारजनालाई भनेको छु, हुन्छ नि त, ठिक छ ल, I think that's a good option भनेको छन्। अब हेरौँ।
होइन प्रकाश सर, तपाईँको स्टक तपाईँ छिरेपछि घट्छ के, सर्वोत्तम सिद्धियो, एचआरएल सिद्धियो, अर्को यति सिद्धियो, जम्मै सिद्धिया सिद्धिएछन्, त्यही भएर हामी सिक्दैनौँ प्रकाश सर छिरेको ठाउँमा।
ल सकियो भन्ने तपाईँहरू सकियो, नासियो, म केही होइन, म फिनिस भएँ भन्ने त्यो मानसिकताबाट माथि उठ्नुहोस् राजुजी।
म त कहिले भनेकै छैन sir, I am quite positive on the report of third quarter.
तपाईँहरूले चाहिँ त्यही, तपाईँहरूले त्यस्तो सोच्नुभयो भने तपाईँहरूको सुन्नु, तपाईँहरूले त्यो जब तपाईँको दिमागमा त्यस्तो सोच आउँछ भने तपाईँको हर्मोनहरू नै त्यसरी नै सेक्रेट हुँदै जान्छ।
मेरो हर्मोन अहिले आफ्नो हर्मोन चेक गर्नु प्रकाश सर, मेरो हर्मोन क्वाइट गुड छ, कुरै गर्नु पर्दैन।
म सकिएँ, म सकिएँ, म फिनिस भएँ, म फिनिस भएँ, हर्मोनहरू नै त्यसरी।
त्यो त तपाईँले भनिरहनु भएको छ
त्यो बडीको हाम्रो होमोस्ट्याटिस मेकानिजमले के गर्छ भने जे दिमागमा आयो, जे दिमागमा त्यो सेरेबेलममा,
हो, यो कुरा हजुरले बुझ्नु पर्यो प्रकाश सर, मलाई नसिकाउनुहोस्। म क्वाइट पोजिटिभ छु, म पुरा आशावादी छु, आफू चाहिँ चेक गर्नुहोस् भयो, म क्लियर कट छु, यसमा कुनै दुई मत छैन, म आफू क्लियर छु, त्यसले गर्दा म नेगेटिभ पनि छैन।
सुन्नु न, सुन्नु न, सेरेबेलममा सुन्नु न,
म त स्टप इग्नोरिङ के अरे लिसनिङ नेगेटिभ पिपुल भनेको छु मैले अझ है, यो पब्लिकली 800 800-900 जनाको अगाडि होइन, स्टप लिसनिङ नेगेटिभ पिपुल।
कुरा सुन्नु न, कुरा सुन्नु न।
हजुर
यस कुरा त्यो भने जब हामीले नेगेटिभ सोच्छौँ भने हाम्रो सबभन्दा पहिला चाहिँ कहाँ काम गर्छ, ब्रेनको सेरेबेलममा, कर्टेक्समा काम हुन्छ। अनि त्यसले चाहिँ हर्मोनहरूलाई सेक्रेट गराउन सुरु गर्छ। तपाईँलाई मलाई डायबिटिज लाग्छ, डायबिटिज लाग्छ, डायबिटिज लाग्छ सधैँ भन्दै जानु त तपाईँलाई डायबिटिजै लाग्छ। मलाई क्यान्सर लाग्छ, क्यान्सर लाग्छ, क्यान्सर लाग्छ, क्यान्सर, तपाईँको त्यो गऱ्यो भने तपाईँको ब्रेनमा त्यो आइरह्यो भने तपाईँले त्यो क्यान्सरको जुन हर्मोन, क्यान्सर ऊहरू हर्मोन हो त्यो नै सेक्रेट हुन्छ क्या। बडी के भनेको हाम्रो बडी भनेको
तपाईँले त्यसो भने म विष खान्छु वा म झुन्डेर मर्छु भन्नुहुन्छ अनि के त्यसको अर्थ चाहिँ के हो प्रकाश सर? ल त्यसको खुला खुला सत्यता लु त्यो त दुनियाँले सुन्ने मान्छे छन्, के भने तपाईँले
मैले भनेको छु, मैले कहिले भनेको छु, मैले कहिले, तपाईँले भन्नुभएको छ, मैले कहिले भनेको छु,
भन्नुभएको छ, त्यो चाहिँ भन्नुभएको छ है अस्ति नै हो।
मैले कहिले भनेको छु? छैन, छैन।
सुन्ने मान्छे छन्।
तपाईँ देवघाट जान्छु, बिस खान्छु सबै भन्नुभएको छ है दाइ।
हो, देवघाट जान्छु भनेको छु, देवघाट जान्छु म, त्यहाँको बालुवा गन्छु, त्यहाँको किनारको बालुवा गन्छु, त्यो किनारको चाहिँ I want to become the little sands, I don't want to become the tides of the Narayani river, I want to become the little sand and I will count the baluwas, little sand, I will count the baluwas भनेको छु।
बालुवा।
तपाईँहरू अपभ्रंश गर्ने, डिस हान्ने मलाई।
दिशान। मैले त्यो भनेको छु। I go to Devghat, but what I will do is I will become a little sand in the kinar of the Devghat, because I don't want to become the tides and low of the Narayani Nadi. I will count the little sands and I'll watch how the tides and तल र माथि चाहिँ कसरी बग्छ नारायणी भन्ने म त्यो गनेर बस्छु, हेर्छु मैले, I will observe that भनेको छु। कुरा यहाँ छ क्या, बुझ्नुहुन्न तपाईँहरूलाई त सानोतिनो अलि ठुलो कुरा त बुझ्दै बुझ्नुहुन्न तपाईँहरूलाई त। ए फलानु बढ्छ फलानु बढ्छ, ए सी फिनिस फिनिस भन्नुपर्ने के? What is this? अरे
जस्तो छ नि प्रकाश सर, हजुरले त्यो भन्नुपर्ने स्टक भन्ने मान्छेलाई भनिसकेको छु, जस्तो माधव सरलाई भनिसकेको छु, अरू अरूलाई भनिसक्नु भएको छ। तर बुझ्नेले चाहिँ के बुझ्छन् भने मैले डुबाउनु पर्ने मान्छेलाई त्यो स्टक भनिदिइसकेको छु फलानु फलानुलाई। अब डुबाउनु नपर्ने मान्छे 200-400 किता किन्नु के डुबाउनु, मजै आउँदैन।
नामै त लठेको रहेछ। अब गतिलो कुरो कसरी आओस्? राम्रो बुद्धि बरु नेपाल भन्ने न्युट्रल नाम राख्नुहोस्, नेपाल भन्ने राख्नुहोस्, सगरमा केही राख्नुहोस्, एउटा केही मुस्ताङ भन्ने नाम, केही एउटा नामै त लठेब्रो यस्ता कङ्गाल यस्ता यस्ता त आउँदैन कि। What you guys talk to me, you finish. नाम राम्रो राखेर आउनु मसँग कुरा गर्नलाई डाइरेक्ट भनिदिन्छु म। नाम यस्ता लठेब्रा जठेब्रा यस्ता यस्ता मुलाहरू चाहिँ के कुराहरू बसिरहन्छ। राम्रो नाम नेपाल भन्ने नाम राख्नुहोस्, आफ्नो नाम राख्न चाहनु भएन नेपाल भन्ने नाम राख्नु, कान्तिपुर भन्ने नाम राख्नुहोस्, अथवा केही एउटा पुतली सडक भन्ने नाम राख्नुहोस्, अथवा नेप्से भन्ने केही राख्नु, एउटा न्युट्रल नेम त राख्नुहोस्। तपाईँको दिमागै सबै अल इल my इल, तपाईँको दिमागै विषले भरिरहेको छ, मैले देखिसकेँ, पहिले देखिसकेँ। आफ्नो र आफ्नो नाम राख्न चाहनु भएन तपाईँले, नामै लठेब्रो जठेब्रो यता यता लाटा पुङ्गा यस्ता यस्ता गेडा राखेर हुन्छ।
फर्स्ट इम्प्रेसनै यस्तो छ होइन दाइ? फर्स्ट इम्प्रेसनै यस्तो छ होइन दाइ?
त्यही त, अब नामै सिङ्गेटी झिङ्गेटी पिङ्गेटी यस्ता कम्पनीको नामै सिङ्गेटी झिङ्गेटी पिङ्गेटी यस्ता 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 राखेर के हुने हो त्यो कम्पनी?
ए नेपाली दाइ,
के हुन्छ त्यो कम्पनी?
नेपाली दाइ,
ल मेरो अब यता सुरु हुन लाग्यो।
हजुर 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 हजुर
यो सर्पले सर्प खुट्टा देख्छ भन्छ होइन, हाम्रो पन्त सर पनि त्यही देख्नु।
ल हेर न, म त ओरिजिनल डे वानदेखि जस्तोको तस्तै छु, के हो तपाईँहरूको कुरा भने? म त डे वानदेखि जस्ताको तस्तै छैन, मैले केही उ गरेको छु भन्नुहोस्। तपाईँहरूलाई जति छुट छ मलाई, म धेरै बाध्यता, म ह्यान्डिक्याप छु, मैले जथाभावी बोल्न पनि पाउँदिनँ, मैले जथाभावी केही गर्न पनि पाउँदिनँ, किन भन्दा मेरो यहाँ आफन्तहरू नै धेरै छन्, फ्यामिलीकै धेरै छन्, अफिसकै मेरा सिनियर डाइरेक्टर धेरै छन्, मेरा स्टुडेन्टहरू छन्, मेरा गाउँका मान्छेहरू छन्, यो सुन्ने सबै मेरा त्यति छन्। मैले चाहिँ त्यस्तो मलाई त्यो छुट छैन क्या, जति तपाईँहरूलाई छुट छ मलाई त्यो छुट छैन। I'm handicap. नभए तपाईँले जस्तो फेक्यो भने भए त मैले त तपाईँहरूलाई त यता र उता घुमाइन्थेँ, त्यो भिरकिट मण्डपको त्यो एउटा स्विङ छैन त्यसरी घुमाइन्थेँ मैले। तर मलाई त्यो छुट छैन, त्यो छुट चाहिँ मलाई छैन। मैले I have to become original, I have to speak originality, I have to maintain my originality in all the deliveries that I give. त्यो छ नि त मलाई त, मेरो बाध्यता त्यो छ। तपाईँले बुझ्नुहुन्न, तपाईँहरूको फेके भएर आउनु भएको छ र जे बोल्न त्यही बोल्नुहुन्छ, जे मनलाई त्यही गर्नुहुन्छ। मलाई त त्यो छुट छैन नि त, कुरो त्यहाँ हो क्या, तपाईँले बुझ्नुहुन्न।
यस्तो हो नि सर, यहाँ सुन्नु न, नाम रामचन्द्र भएर व्यवहार शासन चाहिँ कंसको जस्तो गर्ने अथवा नाम चाहिँ अब प्रकाश भएर अन्धकार छर्ने भन्दा त प्राउडली चाहिँ लठेब्रो नि सर, प्राउडली चाहिँ।
हजुर हजुर। अब रावणै राखे, रावणै नाम राखेपछि चाहिँ, अब रावणै नाम राखेपछि चाहिँ अब नि चाहिँ त्यो ल त्यो त्यसमा त्यसका जनताहरू त्यो रावण भन्ने राजा भएको देशमा जान्छन् कि राम मर्यादा पुरुष राम भएको देशमा जान्छन्? त्यहाँका तिनका बाँदर पनि त सबै यतै राम भएकै ठाउँमा आएको थिए। विभीषणले तिनका ती रावणका सबै सेनालाई त यतै ल्याएको थिए, राम राज्यमै ल्याएको थिए। त्यो रावण नामै रावण छ त अनि के गर्ने हो भन्नुहोस्? ती बाँदर सेनाहरू त उतैका उसैका त हुन् नि, हुन त विभीषण उतैका होइनन्, उतैका होइनन् ती विभीषण भन्ने, त्यही रावणकै भाइ होइनन्, भाइ कि दाइ?
सर
खोइ यतै आए त र नामै रावण छ, काम कस्तो होला त्यसको? नामै रावण छ। कुरो के कुरो
नामले चाहिँ खासै रिप्रेजेन्ट गर्दैन हजुरको मनमा त्यो एउटा उद्देश्य।
होइन। न्युट्रल नेमसम्म it is okay, neutral name is it still tolerable, neutral name is still tolerable. तर उच्चारण गर्न लठेब्रो जठेब्रो यता यताले कङ्गाल टङ्गालहरू राखेर आउँछन् क्या। I hate those kind of name.
लठेब्रो भनेको
Keep the neutral name, If you don't want to disclose your original name, keep the neutral name. Finish. Keep the neutral name.
होइन होइन, लठे
Neutral name तपाईँलाई भन्ने, न्युट्रल नेम तपाईँलाई भन्ने, न्युट्रल नेम म कतिवटा भनिदिन्छु, कतिवटा।
भन्नुहोस् न।
बसन्त ऋतु भनेर राखिदिनुहोस्, अथवा तपाईँलाई चाहिँ अर्को कुनै उसमा इन्ट्रेस्ट छ भने, तपाईँको त्यो फिल्मी क्षेत्रमा इन्ट्रेस्ट छ भने अब त्यस्तै एउटा त्यसको चलचित्र संस्थान भनेर राखिदिनुहोस् होइन, चलचित्र भनेर राखिदिनुहोस्। अब त्यस्तै त्यस्तै न्युट्रल नेम कति छ कति छ नि, ल म तपाईँलाई कतिवटा भनिदिन्छु, ल भरे भनिदिन्छु अहिले।
न्युट्रल नेम त जस्तो नेपाल भयो, भक्तपुर भयो, पाटन भयो, काठमाडौँ भयो, जति राखे नि भयो, तिनीहरू सबै न्युट्रल नेम होइन र प्रकाश सर?
नेपाल ठिक छ, ठिक हो, सबै सबै न्युट्रल नेम हो।
राम्रो नाम छ नि त न्युट्रल नेम।
न्युट्रल अब लट्याब्रो जट्याब्रो कङ्गाल टङ्गाल त्यस्ता त्यस्ता राखेर आउँछ नि, तिम्रो दिमागै फिनिस छ क्या माधवजी, फिनिस छ क्या दिमागै, मैले बुझिसकेको छु।
होइन, लठेप्रोको हेर्नु न, सिमिलर मिनिङ हेर्नु न। लठेप्रो भनेको सोझो, के अरे बढी नजान्ने, सामान्य मात्रै ज्ञान भएको न हो नि त।
त्यो अङ्ग्रेजी मलाई पनि थाहा छ, मलाई पनि थाहा छ क्या, मलाई पनि थाहा छ त्यो अङ्ग्रेजी लट्याब्रोको मिनिङ के मलाई।
म सर छँदै त्यो थोरै ज्ञान छ त। लठेप्रो भनेको हत्यारा, डाका, गुन्डा, चोर, बलात्कारी भएपछि हो। हजुरले भनेको कुरा ठिक हो होइन, त्यो चाहिँ खराबै नाम हो।
होइन त्यो, होइन त्यो मैले
लठेप्रो भनेको राम्रो नाम हो। लठेप्रोमा केही त्यो लठेप्रोको मिनिङमा नराम्रो केही छैन। जस्तो लठेप्रो भनेको म बाठो छुइनँ, सामान्य जनरल नलेज भएको छु, जनरल नलेज भन्दा नि कम छ त्यो त, मान्न सकियो। म कम बुझ्छु, कम जान्दछु, कम बोल्ने क्षमता छ, अरूलाई आफ्नो कुरा प्रस्ट्याउन सक्दिनँ, म लठेप्रो हो। यसमा के खराब छ सर? यदि तपाईँले भने जस्तो खराब नाम, खराब इम्प्रेसनको नाम चाहिँ आतङ्ककारी राखेर आएको भए, बलात्कारी राखेर आएको भए, चोर गुन्डा लुटा फटा राखेर आएको भए हजुरको लजिक ठिक हुन्थ्यो, त्यो कुरा एक्सेप्टेबल हुन्थ्यो।
तपाईँहरूको टिएमएस चलेको छ आज?
तर सरलाई म एउटा कुरा भन्न चाहन्छु, यदि सर साँच्चीकै लठेब्रो भइदिए भएदेखि त्यो सरले त्यो नाम राख्न सुहाउँथ्यो।
टिएमएस चलेको छ तपाईँहरूको?
लठेब्रो भने त अब यस्तो प्रष्ट गफ गर्नु भएको छ, हामीले भन्दा बढी शिक्षा दिनु भएको छ, हामीले बढी जान्नु भएको जस्तो लाग्छ। अनि सरले यस्तो गर्दाखेरि त हामीलाई चाहिँ यो लठेब्रो बनायो हो कि जस्तो लाग्यो कि हामीले यसो सुन्दाखेरि।
लागेको भए सरी सर, होइन म त्यस्तो छैन, आवाज आउँदैमा सबै बाठो हुँदैन त।
हो माधवजी, हो हो, आज लटेब्रोलाई आज ठिक लाउनुपर्छ है माधवजी, ल सबै मिलेर लटेब्रोलाई ठिक नाम चेन्ज गराउनुपर्छ है।
होइन, हामीले त अब लठेब्रोलाई बहिरोलाई
हुन्छ।
हाम्रो लटेब्रो भने हाम्रो पहिलाको पुरणजी हो जस्तो लाग्छ मलाई, पहिलाको पुरणजी हो जस्तो लाग्छ मलाई होइन।
बहिरो भन्नुहुन्न, लठेब्रोलाई लठेब्रो भन्नुहुन्न। हजुर, लठेब्रोलाई लठेब्रो भन्नुहुन्न, बहिरोलाई बहिरो भन्नुहुन्न, अन्धालाई अन्धा भन्नुहुन्न। हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। हामीले चाहिँ बाटो काट्न लाग्यो भने पनि अन्धालाई हात समातेर हामीले बाटो कटाइदिनुपर्छ, त्यो हो। तर सर त त्यो क्याटेगोरीभित्र पर्नुहुन्न, अनि सरलाई हामीले कसरी सम्मान गर्ने त?
होइन, यस्तो हो नि त सर, मैले रियलाइज म लठेप्रो हुँ, म अरू जनरल हजुरहरू जतिको जान्ने छैन, अथवा म त्यस्तो बोल्न त बोल्छु तैपनि प्रश्न प्रकाश सरको जस्तो दिव्य ज्ञान दिन सक्दिनँ। तुलना हुन्छ नि त सर, जस्तो नेपालको मान्छे पनि गोरो हुन्छ, तर त्योभन्दा कालो मान्छे राख्यो भने नेपालको मान्छे नै गोरो हुन्छ। जस्तो नेपालको एकदम सबभन्दा गोरो खोजेर लिएर आउनुहोस्, उहाँ युरोपियनहरूसँग अगाडि रसियनहरूको अगाडि आयो भने त्यो मान्छे कालो हुन्छ। जस्तो यहीँबाट पनि नेपाल मिस नेपाल छान्दा त हामीले गोरी छानेर पठाइन्छ, प्रायः गोरी नै श्रृङ्खला खतिवडा पनि अब हाम्रो गोरी भएर गएको, तर उहाँ पार्टिसिपेन्टहरूले काली केटी भनेर उसलाई निकनेम दिएर क्या, तर काली त होइन नि त, तुलना हुन्छ नि त। त्यस्तै म बाठो होला मेरो अरूको अगाडि, तर मभन्दा धेरै बाठाहरू छन् उहाँहरूको अगाडि म लठेप्रो हो नि त। म कोहीको अगाडि त लठेप्रो हुनै हो, मभन्दा जान्ने नेपाल 3 करोडमा 1 करोड भन्दा बढी हुन्छ।
त्यो त सरको नजरमा सरले भन्ने, सरले आफूले भन्ने त्यो छुट्टै होला सर। हाम्रो नजरमा त अब सर यत्तिको हुनुहुन्छ, यत्तिको मान्छेले लठेब्रो नाम राख्नु भएको छ, केही न केही पक्कै केही न केही जासुसी गर्न आएको हो कि केही गर्न आएको हो कि भन्ने सोच लाग्छ।
हो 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 माधवजी हो, यो फेके नै हो
जस्तो प्रकाश
हो,
एकदम
सरले आफ्नो
एकदम सही हो,
फेके।
ओरिजिनल फोटो राख्नु भएको छ, फोटो राखेर
एकदम एकदम।
हो।
प्रकाश पन्त भनेर नाम राख्नु भएको छ। मैले माधव तिमाल च्यानल राखेको छु, हामी ओरिजिनल हो। हामीले चाहिँ ओरिजिनल डुप्लिकेट कुरा गरे पनि मान्छेहरूले चाहिँ ओरिजिनल कुरा गरे होला भनेर पत्याउँछ। तर तपाईँले आफ्नो नामै उल्टो राख्नु भएको छ भने तपाईँको कुरा चाहिँ प्रायः पत्याउँदैन है सर। नाम पनि एउटा फेकिराखेको छ, बोली चाहिँ एउटा सही हो, बोली चाहिँ तपाईँको हो, अर्थात् बोली पनि अब आजकल एडिट गरेर राख्न मिल्छ, एडिट गरेर राखेको हो कि भन्ने शङ्काको घेरामा पनि पर्न सक्छ। त्यो भएर आफ्नो आइडी जे हो त्यही आइडी राखेर आउँदाखेरि चाहिँ सरलाई के अप्ठ्यारो भएर सर?
होइन, के अप्ठ्यारो छैन, मैले कसैलाई लुकाएको छैन।
होइन होइन,
जस्तो म एकचोटि त्यही भन्दा पनि मैले नाइटै राखेर पनि आएको थिएँ। मेरो लगभग यो क्लब हाउस भनेको आवाजको लागि हो, न कि नामको लागि अथवा फोटोको लागि, डिपीको लागि होइन। यो क्लब हाउस जसले जेनेरेट गर्यो, जसले गर्यो नि उसले चाहिँ आवाज पहिचान होस् भनेर गर्यो। आवाज र तर्कसँग सम्बन्धित छ यो क्लब हाउस। यदि फोटो देखाउने हो भने इन्स्टाग्राम छ, अथवा तपाईँले आफ्नो के अरे त्यो आफ्नो सही पहिचान गर्नु भने ब्याङ्क खाता, पासपोर्टहरू छ। तर यो क्लब हाउस चाहिँ आवाजको लागि हो। मेरो क्लब हाउसको फर्स्ट प्रोडक्ट भनेको आवाज र तर्क हो क्या, हजुर नाम र अथवा डिपी होइन जस्तो लाग्छ मलाई।
होइन,
फर्स्ट आवाज हो, सेकेन्ड तर्क हो।
हामी त यो कुरा मान्दै मान्दैनौँ। तपाईँ चाहिँ हाम्रो नजरमा चाहिँ एसबिसिआइबी को हुनुहुन्छ। भोलि मलाई पुलिसले समात्यो भने तपाईँहरूले उहाँ जिम्मेवारी हुनुहुन्छ है।
तर सरलाई
हस् हस् हस्।
यहाँ हाम्रो पुरणजी हो क्या, पहिलाको पुरणजी हो, हाम्रो पहिलाको पुरणजी हो क्या, पुरणजी हो जस्तो लाग्छ मलाई।
अप्ठ्यारो लागेन। म
हो, मेरो नाम सबै सरहरूलाई थाहा छ, नभए आवाज पहिचान हो नि त सर।
ए प्रकाश दाई पनि यार राज नखोलिहाल्नु।
पुरणजी हो जस्तो लाग्छ मलाई होइन, पुरणजी हो जस्तो लाग्छ, तर तपाईँको पुरणजी नै ठिक थियो क्या।
सरलाई अप्ठ्यारो लागेन सर।
हेर्नुहोस् तपाईँको नाम चाहिँ पुरणजी नै।
सरलाई आफैलाई अप्ठ्यारो लागेन, मलाई लागेको कुरा म भन्छु। मैले आजभन्दा 20-25 दिन अगाडि नाम एउटा चेन्ज गर्नु पर्यो, कसरी नाम चेन्ज गर्ने भनेर मैले रिडी भनेर राखेको थिएँ। त्यो रिडी भनेर राखिहालेँ। राखिसकेपछि मलाई त्यो 15 दिन लाग्यो त्यो चेन्ज गर्नलाई। मलाई यस्तो भयो कि तपाईँको 15 दिनसम्म मलाई क्लब हाउसमा जानै मन लागेन, यस्तो गिल्टी फिल भयो, यस्तो अप्ठ्यारो भयो।
पीडा हुन्छ नि, हो नि, हो नि माधवजी, पीडा हो।
त्यो अप्ठ्यारो हुन्छ सर, सरलाई चाहिँ त्यस्तो अप्ठ्यारो परेन?
छैन सर, छैन, के अप्ठ्यारो छैन। मलाई चाहिँ मेरो आफ्नो बुझाइ होइन, मलाई चाहिँ यो क्लब हाउस भनेको आवाज र विचार हो। तपाईँले आवाज परिवर्तन गरेर बोल्नुभयो भने त्यो चाहिँ क्राइम हो, जस्तो त्यो चाहिँ फेक नै हो। तपाईँले आफ्नो आवाजलाई कम्प्युटराइज गरेर अथवा केही विधिबाट परिवर्तन गरेर नकल गरेर बोल्नुहुन्छ भने तपाईँ फेक हो होइन। तपाईँले आफ्नो आवाज र तर्क चाहिँ एउटै राख्नुभयो, एउटै भिजन राख्नुभयो। तपाईँले बोल्दाखेरि यो अस्ति बोलेको मान्छे अर्कै थियो, आजले अर्कै कुरा गर्यो भने जस्तो भन्यो भने त्यो चाहिँ फेकै हो। तर नाम फरक हुँदैमा, डिपी फरक हुँदैमा मलाई त्यस्तो लाग्दैन। आफ्नो बुझाइ हो, सरको बुझाइ।
भनेपछि यहाँ आउने
अनि अर्को कुरा मेरो एउटा क्वेसन है यसमा माधव दाई एकछिन।
सबै सर एकैछिन है त सर, यहाँ आउने सबैजना आफ्नो डिपीहरू चेन्ज गरेर राख्ने, नाम चेन्ज गरेर आउने सबै फेके, सबै राम्रो, आवाज चेन्ज गर्ने मात्रै नराम्रो हो भनेदेखि त हाम्रो पाँडे बाजे नराम्रो हो त सर?
त्यो उहाँ चाहिँ फेक्यो, आवाज फरक गर्नुभयो भने पक्का भनेको पटक्कै पछि यसमा त्यो पनि हो।
होइन, यस्तो त्यो पनि उहाँको कन्टिन्यू एउटै आवाज हुन्छ। मेरो क्वेसन चाहिँ कहाँनिर छ भने बिहान एउटा आवाज अनि बेलुका 7 बजे 6 बजे पछि चाहिँ लडबडेको आवाज गरेर आउने मान्छे चाहिँ फेकेमा पर्छन् कि पर्दैनन्? ल क्लियर गर्नु।
ओ त्यो हो, त्यो फेक्यो। अनि अर्को कुरा, एउटा स्टक आफूले के बोक्दाखेरि सब राम्रो राम्रो कतिलो, भोलिपल्ट त्यो स्टकको यो आफूले बेचेपछि यो कमजोरी चाहिँ खत्तम भनेर भन्ने हो, त्यो चाहिँ फेकै हो। सधैँ एउटै कुरा, एउटै विचार, एउटै कन्टिन्यू राख्नुहुन्छ, तपाईँको आवाजै ट्रेडमार्क हुन्छ भने तपाईँको नाम अथवा डिपीले फरक पार्दैन मलाई चाहिँ है। अब मेरो मात्रै बुझाइ ठिक हो भनेर म भन्दिनँ, अरू सरहरूले भनेको कुरा पनि एक्सेप्टेबल छ, रेस्पेक्ट छ सबैप्रति। मेरो चाहिँ यही विचार हो भनेर मात्रै भने हो सर।
भनेपछि सरको ओरिजिनल नाम पुरनजी हो त सर?
हजुर, पुराण काफले हो सर, एकदमै छ त। हजुरसँग म फेसबुकमा साथी पनि छु, हजुरलाई म मेसेज पनि गर्न सक्छु।
ल त सरहरू गफ गर्दै गर्नु, म अब खाना खाएर यसो अब कम्प्युटरतिर लाग्ने बेला हुन्छ, खाना खान गई साथीहरू रमाइलो गरेर गफ गर्दै गर्नु होला, म सुनिरहेको हुन्छु। हस्, धन्यवाद।